तपाईहरु सबैलाई नमस्कार छ। कार्यक्रम टफ टकमा स्वागत छ। आज हामी मेलबर्नमा छौँ, डायस्पोरा एडिसन अन्तर्गत। करिब 8 वर्ष अगाडि मैले टफ टक सुरु गर्दाखेरि मुलुकमा संविधान सभा मार्फत नयाँ संविधान लेख्ने प्रक्रियामा थियौँ, तर त्यो सङ्क्रमणकालमा अविश्वासको सङ्कट हुँदै गर्दाखेरि संविधानका मूलभूत विषयहरूमा सहमति नजुटिरहेका बेलामा एउटा टेलिभिजन टक सोले शान्ति प्रक्रियालाई योगदान पुऱ्याओस् अथवा डायलगमा अथवा डिस्कोर्समा यसले कुनै योगदान पुऱ्याओस् भनेर सुरु गरिएको थियो। अर्को उद्देश्य थियो कि टिभीमा टेलिभिजनको एउटा राम्रो संस्कार पनि छैन, कुनै अतिथिलाई बोलाएपछि 2 घन्टा झम्टिएर उनका कुरा नसुनिकन घर पठाउने चलन थियो। एउटा शिष्ट, एउटा सभ्य अन्तर्वस्तुमा पुग्ने प्रयास गर्ने एउटा टिभी टक सो आवश्यक पर्छ भनेर सुरु गरिएको थियो। यो गएको 8 वर्ष टफ टक चलेपछि अहिले महसुस भएको अझै धेरै डिस्कोर्सहरू चाहिन्छ। टफ टक कुनै एकजना गेस्टसँग, दिलभूषण पाठकसँग होइन कि टफ टक तपाईंसँग अथवा देशको जल्दो बल्दो जनजीविकाका सवालमा संवाद आम नागरिकसँग हुनुपर्छ, सरोकारवालासँग हुनुपर्छ भन्ने चासो हो। टफ टकको आगामी 2020 मा पब्लिक डिस्कोर्स गर्ने कार्यक्रमहरू छ टफ टक तपाईंसँग भन्ने थिममा। सिलसिला त्यही हो। आज हामी मेलबर्नमा डायस्पोरासँग कुरा गर्न आएको छौँ र विशेष गरी मेलबर्न आउनुको कारण यहाँ विज्ञहरू शिक्षामा, स्वास्थ्य क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा, इन्जिनियरिङको क्षेत्रमा अथवा विकासका अरू तमाम क्षेत्रमा स्वयं नेपालीहरू स्थापित विशेषज्ञका रूपमा, यहाँ विज्ञका रूपमा, प्रतिष्ठित नामका रूपमा, यहाँका धनीहरूको लिस्टमा, विद्वानहरूको लिस्टमा प्रशस्त नेपालीहरू भएको अवस्थामा हामीले सोच्यौँ कि यहाँको ज्ञानलाई हामी नलेज कसरी ट्रान्सफर गर्न सक्छौँ नेपालको सन्दर्भमा। नेपालले यहाँको हाम्रा नेपाली प्रवासीहरूको विशेषज्ञता अथवा उनको ज्ञानलाई मुलुकको विकासमा कसरी प्रयोग गर्न सक्छ, त्यसमा पनि मेलबर्न आफै एउटा म्याच्योर्ड फेडरल स्टेट, भिक्टोरिया अथवा मेलबर्न अस्ट्रेलियाको दोस्रो ठुलो सहर, जहाँ संसारका मान्छेहरूले अत्यन्तै धेरै रुचाइएको, बस्न चाहना गरिएको एउटा सहर, यो बहुसांस्कृतिक सहर, यहाँ त्यति नै धेरै विविधता छ। यो सन्दर्भमा हामी नेपालको सन्दर्भ जोड्नेछौँ कि नेपाली डायस्पोराले यहाँको ज्ञानलाई आफ्नो मुलुकमा कसरी लान सक्छ अथवा त्यो मुलुकले आफ्ना प्रवासी नेपालीहरूको त्यो सिप या क्षमतालाई कसरी प्रयोग गर्न सक्छ भन्ने हाम्रो प्रयत्न छ। यसै विषयमा हामी छलफल गर्नेछौँ। लामो समय मेलबर्नमा बसेर आफ्नो क्षेत्रमा क्रियाशील स्थापित विभिन्न क्षेत्रका विज्ञ नेपालीहरूसँग यो डायस्पोरा आफ्नो देशप्रति कति जोडिएको छ र यहाँहरूको ज्ञानलाई नेपालले कसरी लिन सक्छ यसबारे केलाउने प्रयास गर्नेछौँ। नेपाल अहिले एकात्मक शासन व्यवस्थाबाट संहितामा हाम्रो प्रवेशसँगै संविधानबाटै सङ्घ, प्रदेश र स्थानीय तहका सरकारहरूबीच अधिकार र कार्य जिम्मेवारीको बाँडफाँड भएको छ। हामी यी ज्ञानलाई कसरी जनताको त्यो तहमा पुर्याउन सक्छौँ। यति नै बेला फेरि अस्ट्रेलियामा एक किसिमको प्राकृतिक विपत्ति पनि छ। यहाँका जङ्गलहरूमा फैलिएको आगलगी बुस फायरले लाखौँ लाख प्रजाति अथवा वन्यजन्तुहरू मासिएका छन्। ठुलो धनजनको क्षति भएको छ। अहिले पानी परिरहेको छ। यस दुःखद घडीमा टफ टक र टफ टकका श्रोता दर्शकको तर्फबाट यो प्राकृतिक विपत्तिबाट अस्ट्रेलियाले चाँडै मुक्ति पाओस् भन्ने कामना गर्छु र आजको प्रोग्राम अगाडि बढाउन चाहन्छु। फेरि यहाँहरूलाई एकपटक स्वागत गर्छु। आजको प्यानलमा हुनुहुन्छ शेष घले, एनआरएनका पूर्व अध्यक्ष, एमआइटीका संस्थापक सिइओ, अस्ट्रेलियामा 100 जना धनी मध्येका एक, करिब 25 वर्षदेखि अस्ट्रेलियामा हुनुहुन्छ। उहाँको शिक्षामा ठुलो लगानी छ। काठमाडौँमा 5 तारे होटलको तयारी गर्दै हुनुहुन्छ। म तपाईंसँग नलेजका विषयमा क्रमैसँग आउँछु। मुलुकमा पैसा लान जति सजिलो छ, धन लान जति सजिलो छ, ज्ञान लान कति गाह्रो छ। दोस्रा प्यानलिस्ट हुनुहुन्छ राजु अधिकारी, म उहाँलाई पनि स्वागत गर्छु। उहाँ फर्मर प्रिन्सिपल साइन्टिस्ट हुनुहुन्छ, अनररी फेलो हुनुहुन्छ सिएसआइआरओका, the Commonwealth Scientific Industrial Organisation Research उहाँ आविष्कारक हुनुहुन्छ। 28वटा पेटेन्ट स्वास्थ्य र कृषि सम्बन्धी प्राविधिक आविष्कारमा छ उहाँको पेटेन्ट। प्लास्टिकबाट मुटुको भल्भ अथवा अहिले ट्रायलमा रहेका केही प्रशस्त उहाँका आविष्कारहरू छन्, हामी उहाँबाट कुरा गर्नेछौँ। उहाँ निर्देशक हुनुहुन्छ सिआरएएम क्राम पोलिमर प्राइभेट लिमिटेडका र एनआरएनको स्किल नलेज इनोभेसन कमिटीका अध्यक्ष पनि हुनुहुन्छ। रक्षा श्रेष्ठजी हुनुहुन्छ, जापानबाट अर्बन डिजाइनमा अध्ययन गर्नुभएको छ। हामी उहाँ हाम्रो पूर्वाधार विकास अथवा हाम्रा विकासहरूको प्रपर डिजाइन छ छैन यसबारे कुरा गर्छौँ। सुदीपजी हुनुहुन्छ, सिइओ अध्यक्ष एडुवाइज नेपाल, डिजिटल ट्रान्सफर्मेसन हबको रूपमा अगाडि बढाउँदै काम गर्दै हुनुहुन्छ नेपालमा। शिक्षा, स्वास्थ्य, कृषि लगायतको क्षेत्रमा संलग्न हुनुहुन्छ र विभिन्न सङ्घीय संरचनामा विभिन्न तहमा काम सुरु गरिसक्नु भएको छ नेपालमा बसेर।
डाक्टर कुश श्रेष्ठ हुनुहुन्छ, अर्थोपेडिक सर्जन हुनुहुन्छ, एडलेडबाट आइरहनु भएको छ। अजमेड फाउन्डेसन नामक संस्था स्थापना गरेर नेपालमा काम गर्दै हुनुहुन्छ। एनआरएनको सँगको सहकार्यमा, त्यो भनेको हाड जोड्नेको क्षेत्रमा स्वास्थ्यको विषयमा हामी नलेज कसरी ट्रान्सफर गर्न सक्छौँ त्यसबारे आउँछु म। तलको रोमा केही विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। केशव कोइराला जो एनआरएन अस्ट्रेलियाको प्रतिनिधित्व गर्नुहुन्छ, चन्द्र योन्जन नेपाल सरकारका प्रतिनिधि हुनुहुन्छ। त्यसै गरी हामीसँग अर्का विशिष्ट अतिथि हुनुहुन्छ तल डाक्टर कुमुद धिताल, संसारले चिन्ने, मृतक शरीरको मुटु झिकेर प्रत्यारोपण गर्ने पछिल्लो आविष्कारका कारण उहाँको ख्याति छ। उहाँ सिडनी संस्करणमा हामीसँग हुनुहुन्थ्यो मुख्य वक्ताका रूपमा। आज उहाँले सबैको विचार धारणा सुनिसकेपछि अन्त्यमा कुनै एउटा निष्कर्ष निकाल्ने जिम्मेवारी दिएका छौँ डाक्टर कुमुद धिताललाई। तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु एकचोटि फेरि मेरो प्यानलिस्टहरूलाई र तपाईँ सबै आज यस कार्यक्रममा उपस्थित हुनुभएका दर्शक श्रोताहरूलाई। श्रेष्ठजी, तपाईँलाई पहिलो प्रश्न सोधेँ मैले। कहिले कहिले अस्ट्रेलियामा सबैले धनी भनेर चिन्दै गर्दाखेरि, एउटा प्रतिष्ठित एउटा व्यवसायी भनेर चिन्दै गर्दाखेरि कहिले कहिले धन सङ्कलन गरे जस्तै ज्ञानहरू पनि प्रशस्त सङ्कलन गरेर त्यसमा पनि एउटा लिडिङ पोजिसनमा पुगेर त्यसलाई कतै म नेपालतिर लान पाए हुन्थ्यो भन्ने चाहना हुन्छ, हुटुटी हुन्छ कहिले कहिले मनमा। किनभने आज हामी नलेज ट्रान्सफरको कुरा गर्दैछौँ। नलेज ट्रान्सफर कसरी गर्न सकिन्छ?
मलाई लाग्छ नलेजै ट्रान्सफर गर्छु भनेर इन्टेन्सनल्ली भन्दा पनि unintentionally lot of things happen. नेपालको सोसियो इकोनोमिक डेभलपमेन्टको लागि म केही गर्छु भनेर बिगर पिक्चरलाई हेऱ्यो भने दुईवटा कुरा आउँछ। एउटा चाहिँ सोसियल हिसाबमा more not seeking for profit, त्यो हिसाबमा जाँदाखेरि पनि तपाईँको नलेज ट्रान्सफर हुन्छ, एक्सपर्टिज ट्रान्सफर हुन्छ, त्यसको क्यापिटल पनि जान्छ तपाईँको, capital in the form of knowledge and in the form of capital as money, त्यो हुन्छ। समाजको विकासको लागि, सोसियल डेभलपमेन्टको लागि इकोनोमिक एस्पेक्टमा कन्ट्रिब्युट गर्नको लागि इन्भेस्टमेन्ट नै हो। अनि त्यो हुँदाखेरि then of course as a commercial entity or through the commercial channel and you again go and invest, primarily of course आफ्नै देश जहाँबाट हामी आयौँ, ह्युमन टेन्डेन्सी त्यो देखिरहेकै छ सबै अरू देशको जुन चाहिँ डियास्पोरा कम्युनिटी हेर्ने हो भने त्यो छ। र नेपालको हामी डियास्पोरा चाहिँ अलिकति यङ नै हो, गएको 20-25 वर्षमा हामी यहाँ इभल्भ भइरहेका छौँ, केही गर्न कोसिस गरिरहेका छौँ भन्दाखेरि exactly what I am seeing is अहिले रिसेन्टली फरेन मिनिस्ट्रीले ब्रेन गेन भनेर नेपाली डियास्पोराको विभिन्न देशमा रहेका नेपालीहरूको चाहिँ डाटाबेस तयार गरिरहेको अवस्था मैले सुनेको छु, त्यो भइरहेको छ। भने अब संस्थागत हिसाबमा एनआरएनए जुन 15-16 वर्ष पुरानो संस्था हो, यो संस्थामा पनि जस्तो राजुजीले पछि भन्नुहोला, हामीले एउटा स्किल नलेज ट्रान्सफर भनेर एउटा डिभिजन क्रिएट गरेर त्यो एउटा platform through that vehicle let's try to do to transfer भन्ने कुरा गरेका छौँ। हामी सबै कुरा गरिरहेका छौँ यो ट्रान्सफरको कुरा। तर मलाई के लाग्छ भने छोटकरीमा भन्नुपर्दाखेरि अनइन्टेन्डेड हिसाबले यो ट्रान्सफर भइरहेको छ, हुन्छ, यो बढ्दो मात्रामा हुन्छ। यो as we become more capable of giving or investing, two things होइन।
बिल्कुल यसको पृष्ठभूमि कस्तो छ भने हामी सङ्घीय संरचनामा गएका छौँ। अस्ति हामी के भन्थ्यौँ भने एकात्मक राज्य व्यवस्था छ, यति सेन्ट्रलाइज छ कि त्यहाँ प्रवेश गर्नै गाह्रो छ, मुलुकभित्रैका मान्छेहरूको एक्सेस छैन भनेपछि। तर आज त हामी सङ्घीय संरचनामा गएका छौँ, प्रदेशहरू छन्, प्रदेशसँग जोसँग अधिकार छ र प्रदेशसँग जिम्मेवारी पनि छ। त्यो पृष्ठभूमिमा तपाईँलाई एउटा सफल उद्यमी सँगसँगै आज मैले आमन्त्रण गर्नुको कारण तपाईँले एउटा प्रतिष्ठित शिक्षण संस्था पनि चलाउनुहुन्छ, एमआइटी प्रतिष्ठित संस्था रिप्रेजेन्ट गर्दै गर्दाखेरि र त्यो सङ्घीय संरचनामा प्रदेशहरूसँग शिक्षाका लागि आफ्नै कार्यक्षेत्र अथवा उसको आफ्नै अधिकार रहिरहेको अवस्थामा यहाँको त्यो एजुकेसनमा तपाईँको नलेज, तपाईँ कुनै समय शिक्षा प्राध्यापनमा हुनुहुन्थ्यो होला, अहिले संस्था ओन गर्नुहुन्छ अथवा त्यो संस्था रन गर्नुहुन्छ, त्यो नलेज कति सजिलो छ नेपाल लान, कति वेलकमिङ छ मुलुक तपाईँहरूको ज्ञानलाई लिनलाई?
कति झन्झट बिहोर्नुपर्छ।
होइन, यस्तो छ, आफ्नो अब इन्डिभिजुअलको प्यासन हुन्छ होइन, and your commitment and passion, what you believe. Over the many years नेपालमा चाहिँ हाम्रो यहाँको इन्टिटी चाहिँ कमर्सियल फर प्रफिट इन्टिटी हो एट the moment. So यस्तै किसिमको फर प्रफिट अपर्च्युनिटिजहरू छ भनेर धेरै व्यक्तिले भनेर हामीले पनि त्यो गरिराखेको हेरिराखेको हो। तर we don't feel like हाम्रो प्यासन र हाम्रो बिलिफमा चाहिँ नेपालमा गएर यस्तै किसिमको कमर्सियली फर प्रफिट इन्टिटी खडा गर्ने चाहिँ हामीले कहिले पनि सोचेका छैनौँ। Probably we won't have that, okay. अनि त्यो बाटो चाहिँ बन्द भयो। That means through that still knowledge transfer त हुन्थ्यो, कम्युनिटीलाई फाइदा त हुन्थ्यो, कुनै कस्टमर कुनै स्टुडेन्टहरू अब यस्तै किसिमको कोर्स गर्नलाई त्यहीँ एभाइलेबल हुन्थ्यो होला। That is a transfer of knowledge होइन। तर पनि we don't believe that's not our taste, and therefore but you can still do through a not for profit हिसाबले, philanthropic हिसाबले helping and setting up schools and existing स्कुललाई हेल्प गर्ने, स्कलरली एक्टिभिटिज गर्ने, स्कलरसिपहरू दिने, त्यो प्रोसेसमा चाहिँ we are kind of committed through our foundation.
ठिक छ, हुन्छ शेखरजी, तपाईँलाई धन्यवाद।
That's how we going.
म राजु अधिकारीज्यूलाई सोध्न चाहन्छु, तपाईँ यहाँको एउटा रिनाउन्ड साइन्टिस्ट हुनुहुन्छ, तपाईँको ज्ञान ठ्याक्कै के हो, के गर्नुहुन्छ र त्यो नेपाल तपाईँको ज्ञानबाट कसरी लाभान्वित हुनसक्छ?
Thank you दिलभूषणजी। म चाहिँ तपाईँले भने जस्तै म वैज्ञानिक हो र म सिएसआरओको संस्थामा मेरो एक्सपर्टिज चाहिँ पोलिमरमा हो for medical application, virtually any application, but my focus, मेरो फोकस चाहिँ मेडिकलमा छ र मलाई यहाँ 25 वर्ष जति भयो यहाँ काम गरेको र त्यही क्षेत्रमा हामीले नेपालमा केही गर्ने प्रयास गरिरहेका छौँ।
तपाईँ यहाँको सरकारको the Commonwealth Scientific Industrial Organisation research अर्गनाइजेसनमा काम गर्नुहुन्थ्यो
हजुर
वरिष्ठ वैज्ञानिकको रूपमा, तपाईँका आफ्नै पेटेन्टहरू छन्, त्यसलाई हामी नेपालमा कसरी प्रयोग गर्न सक्छौँ त्यो ज्ञानलाई?
हजुर हजुर। त्यो ज्ञानलाई भन्दा पनि अलिकति म पृष्ठभूमि बनाऊँ यसको सम्बन्धमा।
प्लिज।
नेपालमा कस्तो थियो भने तपाईँको अहिलेको एज जुन छ 21st century चाहिँ नलेज एज भन्छौँ हामीले यसलाई। लास्ट 20 इयर्समा नलेज र साइन्स र टेक्नोलोजीले नलेजलाई जुन रूपमा एउटा प्रडक्टको रूपमा ल्यायो र जुन हिसाबले यसले द्रुत गति लियो, त्यो चाहिँ आफैमा एउटा अचम्मको कुरा हो। किनभने पहिला पहिला विज्ञानको नलेज त हुन्थ्यो तर टेक्नोलोजीको विकास नभएर त्यो नलेजलाई प्रडक्टमा डेभलप गर्न गाह्रो हुन्थ्यो। अहिले टेक्नोलोजी र साइन्स सँगसँगै गएको हुनाले अहिले तपाईँको कुनै आइडिया आज यहाँ छ भने भोलि तपाईँले त्यसलाई प्रडक्टमा ल्याउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले यति ठुलो विकास देखिराख्नु भएको छ। र अझै डरलाग्दो कुरा के छ भने साइन्स एन्ड टेक्नोलोजीको कन्टेक्समा by 2045 there certain technology यस्तो आइरहेछ जसमा मसिन लर्निङ भन्छौँ, ह्युमन बिइङलाई चाहिँ मसिनले ओभरटेक गर्छ। र अर्को कुरा चाहिँ क्रिस्पर जिन टेक्नोलोजी भनिरहेको छौँ, जिन हामीले चेन्ज गरेर मान्छेको लाइफलाई कसरी कन्ट्रोल गर्ने, मान्छेको डिजिज कन्ट्रोल कसरी गर्ने, त्यो सबै कुराहरू एकदमै माइन्ड बगलिङ टेक्नोलोजीहरू आइरहेछ। त्यही कन्टेक्स्टमा अब नेपालमा चाहिँ अलिकति गाह्रो के भयो भने हामी चाहिँ लेट स्टार्ट गऱ्यौँ। नेपालमा साइन्स एन्ड टेक्नोलोजी चाहिँ 1950sबाट सुरु भयो। म जन्मिँदाखेरि बल्ल टियु युनिभर्सिटी खुलेको थियो 1959मा र प्रगति चाहिँ त्यतिखेर खोल्नलाई खोल्यो, तर चाहिँ त्यतिखेर इनोभेसन, आइडिया, इन्भेन्सन यताउता भन्दा पनि एउटा खोल्नुपर्छ भन्ने एउटा चाहिँ साइन्स एन्ड टेक्नोलोजी पोलिसी अनुसार गयो। र गभर्मेन्टको जुन हिसाबको एउटा पोलिसी र जुन हिसाबको एउटा कमिटमेन्ट र फन्डिङ एभ्रिथिङ त्यो हिसाबले आएन। त्यसले गर्दाखेरि हामीले चाहिँ जब संसारमा 19th सेन्चुरीमा ठुलो रिभोल्युसन भइरहेको थियो हामी त्यसबाट टाढा भयौँ र अहिले यो 21st सेन्चुरीमा आएर हामीले त्यसलाई फट्को हान्दाखेरि बेसिकली नेपालमा प्रब्लम के छ भने अहिलेको तपाईँले भने जस्तै फेडरल पोलिसी जुन छ फेडरल स्ट्रक्चरमा 3 टायर गभर्मेन्ट्समा फेडरल स्टेट र प्रोभिन्सियलमा जुन science and technology federal new science and technology policy yeah federal education पोलिसीहरू आइरहेछ त्यसमा अझै धेरै कमीहरू छ।
ओके,
त्यो कमीहरू जबसम्म हामी पुरा गर्दैनौँ यहाँको टेक्नोलोजी नलेजलाई त्यहाँ लग्न अलिकति अझै गाह्रो छ।
पहिलो चरणमा नीतिगत तहमा कसरत गर्नुपर्छ भन्दै हुनुहुन्छ तपाईँले।
एक्ज्याक्टली।
साइन्स एन्ड टेक्नोलोजीलाई प्रमोट गर्न पहिले नीतिगत कुरा चाहियो। ओके, अरू
अरू चाहिँ तपाईँको पोलिसी ठिक भएपछि त्यसपछि चाहिने जति पनि हाम्रो एट्रिब्युट्सहरू हो जुन चाहिँ साइन्स एन्ड टेक्नोलोजी भित्राउनको लागि जुन जुन कुराहरू चाहिन्छ त्यो हामीले खडा गर्न सक्नु पर्यो। जसमा सबै मैले अघि इक्जाम्पल दिएँ, एउटा इन्फ्रास्ट्रक्चर चाहिन्छ बेसिक, जसको बिना तपाईँले साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गर्नै सक्नुहुन्न, त्यसलाई एक्सपेरिमेन्ट गर्नै सक्नुहुन्न। त्यो किसिमको एउटा इन्फ्रास्ट्रक्चर चाहियो, त्यो किसिमको एउटा ह्युमन रिसोर्सेस चाहियो, त्यो किसिमको एउटा चाहिँ फन्डिङ कमिटमेन्ट चाहियो।
ओके,
अहिले नेपालको कन्टेक्समा तपाईँले हाराहारीमा हेर्ने हो भने अझै पनि सबभन्दा हाम्रो लोएस्ट जिडिपी 26 बिलियन डलरको जम्मा 0.8% मात्रै साइन्स एन्ड टेक्नोलोजीलाई दिएको छ।
ठिक छ। राजुजीको विशेषज्ञता कृषिसँग सम्बन्धित अनुसन्धानहरूमा पनि छ, आविष्कारमा पनि छ। हामी पछि आउँछौँ। म आजका अर्का अतिथि रक्षा श्रेष्ठसँग जान चाहन्छु। अलिकति समावेशी छ आजको हाम्रो प्यानल। रक्षाजीले जापानबाट अर्बन डिजाइन को विषयमा अध्ययन गर्नुभएको छ। मेरो प्रश्न उहाँको के हो भने अर्बन डिजाइनमा हामी कहाँ छौँ, नेपाल कहाँ छ? तपाईँ अस्ट्रेलियाको मेलबोर्नमा यहाँको लोकल काउन्सिलमा काम गर्नुहुन्छ कम्युनिटीसँग मिलेर अर्बन डिजाइन इन्फ्रास्ट्रक्चर्सहरूको डिजाइनमा कहाँ देख्नुहुन्छ, यहाँ कस्तो छ, तपाईँ कसरी काम गर्नुहुन्छ, कोसँग, र त्यो नेपालसँग कसरी तुलना गर्नुहुन्छ, के बताइदिनुहुन्छ?
मैले नेपालमा हुँदाखेरि आर्किटेक्टको रूपमा काम गरेको थिएँ। म नगरपालिकासँग पनि केही काम गरेँ कन्जर्भेसनतिर। मेरो प्यासन कन्जर्भेसनतिर छ। बसन्तपुरको मैले कामहरू केही गरेको थिएँ। त्यही सन्दर्भमा मैले रिसर्च अर्बन डिजाइनमा गरेँ। हामीसँग त्यतिखेर मैले अझ बढी थाहा पाएँ इन्टरनेसनल ग्लोबल मार्केटमा हामी कहाँ छौँ त। हामीसँग अलरेडी यति धेरै पब्लिक इन्फ्रास्ट्रक्चर छन् कि we haven't used them properly.
properly
हामी अस्ट्रेलियामा अहिले लोकल गभर्मेन्टमा काम गर्छौँ, अर्बन डिजाइनमा, एसेटमा, इन्फ्रास्ट्रक्चरमा बल्ल एक्सप्लोर गर्दैछौँ कसरी त पब्लिक फ्रेन्डली बनाउने, पब्लिक स्पेसेसहरूलाई कसरी पब्लिक फ्रेन्डली बनाउने, कसरी ह्युमन फ्याक्टरलाई त्यसलाई निम्ताउने। हाम्रो सिटीहरू पहिले कार बेस्ड थियो, कारको लागि ओरिएन्टेड सबै डिजाइन हुन्थ्यो। अब होइन, सिटी भनेको ह्युमन इन्जिन हो, कार इन्जिन होइन। इन्डस्ट्रियल एजबाट हामी अगाडि आइसक्यो, टेक्नोलोजीमा आइसक्यो। We need human interaction. अबको हाम्रो फोकस ह्युमन हो। पब्लिक सेफ्टीको कुरा आउँछ, फिमेल पार्टिसिपेसन, माइनोरिटीको पार्टिसिपेसन कसरी इन्करेज गर्ने, माइग्रेन्ट्सहरू छन्, बच्चाहरूलाई कसरी फ्रेन्डली गर्ने, त्यो चिजहरू हामी डिजाइनमा हेर्छौँ। यहाँ अझै हामी त्यो चिज खोजी गर्दैछौँ, अनुसन्धान हुँदैछ। काउन्सिलहरूले कम्युनिटीसँग मिलेर हामी तपाईँहरूलाई के चाहिन्छ तपाईँ माग्नुहोस्, हामी दिने कोसिस गर्छौँ। त्यो अप्रोच छ यहाँको। त्यो चिज हाम्रो कन्टेक्समा छैन। हामीसँग पब्लिक स्पेसेस छ हामीसँग।
पब्लिक स्पेसेस पनि अत्यन्तै धेरै हेरिटेज भ्यालु भएको, युनेस्कोहरूले लिस्ट गरेको, ग्लोबल इम्पोर्टेन्स भएको होइन, जहाँ मान्छे हिँड्न मात्रै होइन कि घन्टौँ अडिएर रमिता हेरेर बस्न सक्छ कुनै एउटा पुरानो स्ट्रक्चरलाई, होइन?
हजुर, एक्ज्याक्टली, एकदम।
त्यसलाई हामीले त्यति धेरै भ्यालु भएको चिजलाई पनि प्रपरली युटिलाइज गर्न सकेका छैनौँ।
हाम्रो हातमा कोहिनुर छ, तर हामीले भ्याल्यु बुझेका छैनौँ।
ओके, Thank you. तर यसमा पछिल्लो पटक फेरि हामी स्मार्ट सिटीको कुरा गर्छौँ अथवा जेसीको पोइन्ट अफ भ्यूबाट सोसियल इन्क्लुजनको डिसेबिलिटिज कति फ्रेन्डली छ, यी कुराहरूमा म पछि आउँछु।
हजुर हजुर।
तपाईँलाई एकछिन यत्तिकै राखेँ, म सुदीपजीसँग जान चाहन्छु। सुदीपजी, तपाईँ चाहिँ डिजिटल ट्रान्सफर्मेसनको कुरा गर्नुहुन्छ, तपाईँ यो तिनटै तहको सरकारहरूका ढोका ढोकामा दौडेको मलाई थाहा छ। पछिल्लो पटक कृषिमा, स्वास्थ्यमा, एजुकेसनमा काम गर्दै हुनुहुन्छ। एक्ज्याक्टली भनिदिनुहोस्, तपाईँ बसिरहेको मुलुक आइसिटीमा कहाँ छ अनि हामी कहाँ छौँ? आइसिटीको अन्तराल गरौँ अनि त्यसको केही समीक्षा गरौँ अनि म विषय प्रवेश गर्छु।
हजुर, धन्यवाद दिलीप भूषणजी। अब अस्ट्रेलियाबाट सुरु गर्दाखेरि अस्ट्रेलियामा धेरै काम भइसकेको छ इन टर्म्स अफ आइसिटी। तर तपाईँले अझ अस्ट्रेलियालाई पनि अरू देशसँग कम्पेयर गर्नुभयो भने अस्ट्रेलिया पनि अझै बामे सर्दैछ भन्न सकिन्छ होइन। अहिले जुन नयाँ टेक्नोलोजी जुन आइरहेछ त्यो हिसाबले हेर्दाखेरि अस्ट्रेलियाले पनि त्यो क्याचअप गर्ने अझै बाँकी छ। अब नेपालको उसमा हेर्ने हो भनेदेखि त अहिले मैले लास्ट गत 2 वर्षदेखि यसमा म लागि परेको छु, स्पेसली एडुकेसन सेक्टरमा। त्यहाँ मैले के देखेँ भनेदेखि मैले प्रदेश लेभलमा पनि विभिन्न भ्रमणहरू गरेँ, नलेज सेयरिङको हिसाबले विभिन्न सेमिनारहरू गरेँ, अस्ट्रेलियामा बटुलेको अनुभवहरू त्यहाँ सेयर गरेँ। र एउटा कुरा के पाएँ भनेदेखि त्यहाँ चाहना एकदमै बढेको छ, टेक्नोलोजीको आवश्यकता एकदमै छ। तर अघि तपाईँले संहिताको कुरा गर्नुभयो, जुन नेपाल तिनवटा लेयरमा जुन अहिले काम भइरहेको छ, एउटा कुरा मैले के पाएँ भनेदेखि त्यहाँ अझै पनि फेडरल गभर्मेन्ट र स्टेट गभर्मेन्ट, जुन प्रदेश सरकार र जुन सङ्घीय सरकार छ र जुन लोकल गभर्मेन्ट छ, त्यसमा अझै पनि कोअर्डिनेसनको कमी छ र उनीहरूमा अझै पनि क्ल्यारिटी छैन, होइन? कसले चाहिँ कस्तो खालको, मतलब फेडरलले कस्तो खालको भिजन बनाउने र प्रदेशले त्यसलाई कसरी लिने र लोकल गभर्मेन्टले कसरी इम्प्लिमेन्ट गर्ने भन्नेमा उनीहरूसँग क्ल्यारिटी अझै पनि छैन। अब त्यो कुरालाई तपाईँले अस्ट्रेलियामा कम्पेयर गर्नुभयो भने उनीहरू अलिकति मेच्योर्ड छ, होइन? यहाँ सर्टेन कुराहरू चाहिँ अल अफ गभ अथवा होल अफ गभ भन्छ, होइन? त्यो चाहिँ जस्तो अब भन्दाखेरि चाहिँ
त्यसलाई बुझ्ने गरी भनौँ मेरा दर्शकलाई कि होल अफ गभर्मेन्ट अथवा अल अफ गभर्मेन्ट,
यो चाहिँ सबै फेडरललाई युज हुने, जस्तै मानौँ यहाँनिर डिपार्टमेन्ट अफ ह्युमन सर्भिसेस भन्ने संस्था छ, होइन? जुन संस्थाले चाहिँ यहाँको सोसल सेक्युरिटीदेखि लिएर यहाँको फ्यामिलीदेखि लिएर परिवारहरूलाई चाहिँ उनीहरूले सपोर्ट गर्छ। त्यो चाहिँ फेडरलबाट काम हुन्छ र उनीहरूले स्टेटमा अफिस भए पनि त्यो फेडरलबाट काम हुन्छ। त्यस्तै डिपार्टमेन्ट अफ सोसल सर्भिसेसहरू, होइन? त्यस्तै Department of Digital Transformation Agency भन्छ, होइन? यिनीहरू चाहिँ त्यो कुरामा मेच्योर्ड भएर उनीहरूमा क्ल्यारिटी छ र काम गर्दाखेरि त्यो अनुसार काम हुन्छ। तर नेपालमा चाहिँ अब यो टेक्नोलोजी चाहियो, हामीले आवश्यकता छ, तर कहाँ कुन बिन्दुबाट सुरु गर्ने र कसरी सुरु गर्ने भन्नेमा क्ल्यारिटी छैन। र I think त्यो बिस्तारै त्यो हुँदै जान्छ, किनभनेदेखि अहिले त यो फर्स्ट टाइम एक्सपेरिमेन्ट भइरहेछ, no one has got experience, होइन?
एउटा कुरा भनिदिनुहोस्। तर तपाईँले यति भन्दै गर्दाखेरि इन्टरनेटको पहुँच 80% भन्दा बढीसँग इन्टरनेटको पहुँच पुगिसक्यो, सबको हात हातमा डिभाइस, सबैसँग स्मार्ट ग्याजेट्सहरू नि छ, स्मार्टफोन्सहरू छ, ल्यापटप सबैसँग एक्सेस छ, आइपड्स, इन्टरनेटको सुविधा पुगिसक्यो, सोसियल मिडियाहरू त्यतिकै धेरै प्रयोग गर्छन् भनेपछि इन्फर्मेसन एन्ड टेक्नोलोजीको लागि एउटा ग्राउन्ड चाहिँ बनिसक्यो, एउटा सेटअप बनिसक्यो। तपाईँले अघि भने जस्तै समन्वयको कुरा नयाँ सङ्घीय संरचनामा जाँदाखेरि विभिन्न तहमा संयोजनको कुरा, जिम्मेवारीको बाँडफाँड र कति कुरामा पावर टसल पनि भइरहेछ, अधिकारको पनि दोहोरो बुझाइहरू छ। त्यसमा हामी स्पष्ट पार्ने कुनै एउटा समयले त्यसलाई स्पष्ट पार्दै जान्छ। तर ग्राउन्ड त बनिसकेको छ, केही इनिसिएसन्सहरू पनि बढिसक्यो होला नि, होइन? कहाँ देख्नुहुन्छ नेपाल तपाईँ आइसिटीमा?
अब प्राइभेट लेभलको कुरा गर्ने हो भनेदेखि वास्तवमा प्राइभेट लेभलमा पब्लिक लेभलमा हेर्ने हो भनेदेखि टेक्नोलोजी एडप्सन नेपालमा एकदमै हाई छ, होइन? जस्तै तपाईँ स्मार्टफोनको कुरा गर्नुभयो, अहिले मतलब 3 करोड पब्लिकमा करिब करिब 1 करोड स्मार्टफोन डिस्ट्रिब्युसन भइसक्यो भन्ने हामीले सुनिरहेको छौँ, होइन? अब अहिले इभन पेमेन्टकै कुरा गर्दाखेरि पनि डिजिटल पेमेन्ट नेपालमा सुरु भइसक्यो। पब्लिकहरू करिब करिब तयार भइसके मतलब टेक्नोलोजी युज गर्नलाई। र एउटा कुरा के देख्यो भनेदेखि नेपालीहरू टेक्नोलोजीलाई एकदमै चाँडो एडप्ट गर्छ भन्ने कुरो पनि त्यहाँ देखियो, होइन? तर त्यो टेक्नोलोजी चाहिँ अब कसरी चाहिँ मतलब त्यहाँनिर पुऱ्याउने, होइन? जस्तै अब अहिले जस्तै अब यो एग्रिकल्चरकै सेक्टरमा भनौँ, होइन, अथवा एडुकेसनकै सेक्टरमा भनौँ अथवा मेडिकल सेक्टरमा, यो तिनवटा सेक्टरमा हामीले काम गरेको जुन अनुभव हेर्दाखेरि यो टेक्नोलोजीलाई चाहिँ उनीहरूलाई एम्पावर हुने तरिकाले अथवा त्यसको चाहिँ प्रयोग भएर चाहिँ जुन उनीहरूले व्यवसाय गर्ने हो अथवा गभर्मेन्टसँग कनेक्ट हुने हो अथवा सोसाइटीसँग कनेक्ट हुने हो, त्यो कुराको ब्रिजिङ गर्न चाहिँ अहिले बाँकी छ। र I think देशको नेताहरूलाई यो चाहिन्छ भन्ने कुरा थाहा छ र पब्लिकहरू एक्चुली तयार छन् र ग्राउन्ड एक्चुली बनिसकेको छ नेपालमा।
हुन्छ, अरू हामीले यहाँबाट लान सक्ने सिक्ने कुरामा पछि आउँछु। डाक्टर कुश श्रेष्ठ अर्थोपेडिक सर्जन हुनुहुन्छ, एडिलेडबाट आउनु भएको छ, युवा हुनुहुन्छ। जसरी हामीसँग केही अरू सहभागी पनि हुनुहुन्छ, नेपाली डायस्पोरा अथवा नेपाली विज्ञहरूको अस्ट्रेलियामा अनेक क्षेत्रहरूमा योगदान छ, शिक्षामा, हेल्थमा, मेडिसिनमा, नर्सिङमा त्यति नै ठुलो कन्ट्रिब्युसन छ, इन्जिनियरिङमा, रोड सेफ्टी, ट्रान्सपोर्टेसनमा त्यतिकै धेरै योगदान छ। सो तपाईँ भनिदिनुहोस्, हामी कहाँ छौँ अथवा तपाईँ के गर्नुहुन्छ, त्यहाँबाट सुरु गरौँ। तपाईँ के गर्नुहुन्छ यहाँ र तपाईँको ज्ञानबाट मुलुक कसरी लाभान्वित हुन सक्छ?
म चाहिँ अर्थोपेडिक सर्जन छु, रोयल डार्विन हस्पिटलमा डेपुटी हेड अर्थोपेडिक डिपार्टमेन्टको। अनि त्यो 5 years experience orthopedic as orthopedic surgeon, तर I been a doctor for last since 2000। मेरो स्किल भनेको चाहिँ यहाँको हार्ट जोर्नी विशेषज्ञ, त्यसमा पनि हिप र निमा चाहिँ कम्प्लेक्स सर्जरी गर्छौँ। त्यहाँ नेपालमा कम्पेयर गर्ने भने त्यो चक्र बास्तोला डक्टर साहबहरूले जुन गर्नुहुन्छ, म त्यही यहीँ गर्छु। उहाँ अब great respect for him. अनि म के गर्न सक्छु यहाँ भने यहाँको टिम चाहिँ नेपाल लगेर मेरो एम भनेको चाहिँ ट्रेन the trainer, होइन, त्यहाँ यहाँको स्किल त्यहाँ ट्रान्सफर गर्ने, ट्रेन ट्रेन ट्रेन। त्यो सिलसिलामा चाहिँ नेपाल अर्थोपेडिक एसोसिएसनसँग मिलेर त्यहाँको सिनियर सर्जन्सहरूलाई चाहिँ मेरो जुन स्किल छ यहाँ, I go train them. अनि यहाँ त्यही सिलसिलामा लास्ट इयर मैले चाहिँ एउटा 16 जनाको टिम लग्यौँ र बेसिक कन्सेप्ट त्यो त्यहाँ इन्ट्रोड्युस गरेँ।
त्यसपछि this year just डिसेम्बरमा गएर अर्को टिम लगेर फेरि कम्प्लेक्स सिस्टम कसरी गर्ने भनेर plus I demonstrate live surgery पनि गरेर चाहिँ देखाएको थियो, बेसिक हिप रिप्लेसमेन्ट र नि रिप्लेसमेन्टको चाहिँ लाइभ सर्जरी देखाएँ। That's how I can do it. यो चाहिँ यहाँको टिम लगेर त्यहाँ लाने। प्लस अर्को चाहिँ यो फाउन्डेसन, अजिमेट फाउन्डेसनको तर्फबाट चाहिँ जुन मैले इस्टाब्लिस गराएको छु, त्यसबाट चाहिँ त्यहाँको डक्टर पनि यहाँ ल्याएर ट्रेन गराउन सकिन्छ भन्दाखेरि त्यही सिलसिलामा 2 वर्ष अगाडि मैले एकजना त्यहाँको डक्टरलाई ल्याएर एक वर्ष फेलोसिपमा ट्रेनिङ पनि गराएर पठाएको थिएँ।
ओके, म डाक्टर राजुकोमै आउँछु त्यसो भए। अब डाक्टर राजु भनिदिनुहोस् कि अस्ट्रेलिया चाहिँ संसारको सबैभन्दा बढी कृषि उत्पादन गर्ने मुलुकहरूमा पर्छ। तपाईँ प्रत्यक्ष त्यो कृषि अनुसन्धान आविष्कारमा संलग्न पनि हुनुहुन्छ। कृषिमा तपाईँले गरेका आविष्कार अथवा तपाईँले देखेको विकास हामी कसरी त्यो अनुसरण गर्न सक्छौँ?
कृषिको जुन हिसाबले विकास भएको छ, अरू मेडिकल क्षेत्र जस्तै कृषिको पनि विकास चाहिँ टेक्नोलोजी बेस्ड भएर गएको छ। र अहिले तपाईँले नेपालमा जुन हिसाबको हामीले टेक्नोलोजीहरू युज गरिरहेछौँ, these are conventional technology र हाम्रो रिलायबिलिटी चाहिँ धेरै कुराहरूमा पुरानी टेक्नोलोजीमा छ। अहिलेको जमानामा अब प्रिसिजन टेक्नोलोजी भन्छौँ, सेन्सर बेस्ड टेक्नोलोजी, सेटेलाइट फार्मिङहरू भन्छौँ, यस्ता कुराहरू आइसकेको छ जसले चाहिँ प्रडक्सनलाई चाहिँ मेकानाइज वेमा चाहिँ लार्ज स्केलमा हाई हाई प्रफिट एउटा स्मलेस्ट ल्यान्ड साइजमा लार्जेस्ट प्रडक्सन गरेर त्यसलाई चाहिँ पनि डिजिज रेजिस्टेन्ट, जिन रेजिस्टेन्ट, त्यो soil friendly, ecosystem water friendly, त्यहाँबाट निस्केको टक्सिकहरू कहीँ नजाने, युज गरेका विषालु औषधिहरू चाहिँ पुरा त्यो सस्टेनेबल वे एग्रिकल्चर भन्छौँ हामीले। तर हाई पुट त्यो चाहिँ it's all depends on technology भरपर्दो हुन्छ। त्यो टेक्नोलोजी अहिले संसारमा जहाँ पनि छ, किन्न पनि सकिन्छ, त्यसलाई प्रयोग पनि गर्न सकिन्छ, नेपालमा आफै पनि डेभलप गर्न सकिन्छ। र नेपालमा जुन हिसाबले अहिले गभर्मेन्टको पोलिसी आएको छ मोडर्नाइजेसन अफ एग्रिकल्चर, अब एग्रिकल्चरको तपाईँले भनेअनुसार चाहिँ नेपालमा यसको धेरै ठुलो महत्त्व छ, किनभने यसले 33% अफ जिडिपी दिन्छ, 70% इम्प्लोइमेन्ट एग्रिकल्चरबाटै आउँछ। एग्रिकल्चर प्राइम ल्यान्ड हाम्रो कन्ट्री हो र हिस्टोरिकली हाम्रो चाहिँ जडीबुटी होस् या चाहिँ एग्रिकल्चर क्रप्स हो।
केही पर्टिकुलर पोलिसिजहरूको इक्जाम्पल दिन सक्नुहुन्छ? जस्तो हामी कहाँ सबै जग्गा धान फल्ने खेतमा घर फले, हजुरबाबुको 30 बिघा छोराको भागमा आइसक्दाखेरि 15 कट्ठा मात्रै बाँकी छ, बेचिसक्यो होइन। भूमिलाई हामीले कति बचाउन सक्यौँ, विषादीको प्रयोग त्यति नै धेरै छ, राम्रा परम्परागत बिउ बिजन हामीले संरक्षण गर्न सकेका छैनौँ, सरकारले समयमा मल दिन सक्दैन, किसानले समयमा ऋणको भारी बोकिरहेको हुन्छ, उसले प्रपर बिउ बिजन किन्न सक्दैन। यी यस्ता कुराहरूलाई नीतिगत तहमा हामी कसरी सम्बोधन गर्न सक्छौँ? कहीँ कहीँ त पोलिसी पनि जोडिन्छ नि, अघि तपाईँले भने जस्तै।
एक्ज्याक्टली तपाईँले भने जस्तै नार्क भन्ने संस्था नै यसैको लागि खोलेको थियो र नेपाल एग्रिकल्चर रिसर्च काउन्सिलको मेजर रेस्पोन्सिबिलिटी पोलिसी लेभलमा त्यही नै हो, यो पोलिसी फर्मुलेट गर्ने, त्यसलाई डेभलप गर्ने र त्यसलाई यसरी समयअनुसार कन्टेक्चुअली बनाउँदै जाने कि त्यसले चाहिँ मोडर्न टेक्नोलोजीलाई एडप्ट गर्न सकोस्, लिन सकोस्, त्यसलाई इम्प्लिमेन्ट गर्न सकोस् र देश सुहाउँदो त्यसलाई चाहिँ एडप्ट गर्न सकोस्। तर अब अहिले त्यो भन्दै गरेर जाँदाखेरि के छ भने अहिले नेपालको कन्टेक्समा एग्रिकल्चर फार्मिङ प्र्याक्टिसेसहरू पनि चेन्ज भएको छ। जस्तो पहिला हामी ब्रोड एकर क्रप्सहरू, विट्सहरूमा, बार्लीहरूमा या धानहरू मात्रै प्रड्युस गर्थ्यौँ भने अहिले चाहिँ तपाईँको चाहिँ मोर हर्टिकल्चर बेस्ड भएको छ, जसमा चाहिँ मोर प्रफिट छ सर्ट टर्ममा र त्यसले चाहिँ तपाईँले आफ्नो इन्टरनल कन्जम्सन भएन कि एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। वाइनरी भयो, हार्ड क्यास क्रप्सहरू भयो, क्रप्सहरू छ, स्पाइसेसहरू छ जो चाहिँ नेपालको जियो क्लाइमेटिक कन्डिसनमा निस मार्केट छ, याक चिजहरू, त्यस्ता कुराहरू कतिपय कुराहरू छ जो नेपालले चाहिँ आफ्नो देश सुहाउँदो माटो सुहाउँदो एक त चाहिँ त्यो टाइपको क्रप्सहरूलाई चाहिँ मोर एडप्ट गर्दै जानु पर्यो।
फेडरल स्टेट्सहरूले, प्रोभिन्स लेभलमा प्रदेश सरकारहरूले त्यस्तो खालको कृषि उपजलाई कृषकहरूलाई कसरी प्रवर्धन गर्न सक्छ, कसरी बचाउन सक्छ? अस्ट्रेलियामा कस्तो खालको पोलिसी छ? त्यसै त यो मुलुकको एक संसारभरिको एउटा उत्कृष्ट उत्पादक त बनेन नि कृषिमा, कसरी प्रोटेक्ट गर्छ?
होइन तपाईँ
हामी कहाँ फार्मर्सलाई प्रोटेक्सन भएन, फार्मर्सलाई अनुदानको नाममा कसैले लिए तर फार्मर्सले पाएनन्, निरीह हुन्छन् किसानहरू भनिन्छ नि।
अब तपाईँले अघि नै अस्ति भर्खरै मैले देखेको उखुको खेतीको पोलिसी हेर्नुभयो होला, कति डिजास्टर छ है। उखु प्रड्युस गरेर पनि त्यसको रिटर्न आउँदैन फार्मरहरूलाई।
एउटा उखु किसानले
त्यसमा चाहिँ अब त्यसको आफ्नै एउटा डाइनामिक्स छ मार्केटिङको, होइन, प्रड्युस मात्र गरेर हुँदैन कि त्यसको ओभरअल मार्केटिङ त्यो डाइनामिक्सहरू, बिजनेसहरू, इन्ट्रेस्टहरू इन्भल्भ छ। तर मेरो भनाइ के हो भने अहिले तपाईँले भने जस्तै 3 टायर गभर्मेन्टमा अहिले जुन हाम्रो पुराना पोलिसीहरू थिए, चाहे त्यो साइन्स एन्ड टेक्नोलोजीको होस्, चाहे तपाईँको हेल्थ पोलिसी हो, चाहे एग्रिकल्चर पोलिसी हो, यो नयाँ न्यू फेडरल पोलिसीहरू जति पनि हामीले बनाइरहेछौँ त्यो फेडरलमा मात्रै बनाएर त्यसको इम्प्लिमेन्टेसन स्टेटलाई एकोमोडेट गर्न सकेन, प्रोभिन्सियल लेभलमा त्यसको एक्जिक्युसन गर्न सकेन भने त्यो एग्रिकल्चर नीति फेल खान्छ। र अब अहिलेको कन्टेक्समा अहिले मैले देखेको उहाँ हाम्रो पूर्व वक्ताले पनि भन्नुभयो सुदीपजीले, हाम्रो 4% अफ जिडिपी चाहिँ यो फेडरल ट्रान्जिसनमै गइरहेछ। फेडरल स्टेट प्रोभिन्सियललाई कसरी म प्र्याक्टिकली कसरी कोअर्डिनेटेड गरेर कनेक्टिभिटीमा ल्याएर त्यो फेडरल पोलिसी हो स्टेट पोलिसी त्यसलाई चाहिँ ग्राउन्ड लेभलमा लगाउँ भनेर। एग्रिकल्चरमा पनि अब नेसनल एग्रिकल्चर रिसर्च इन्स्टिच्युटहरू खोल्नु पऱ्यो। अहिले एग्रिकल्चर युनिभर्सिटी नेपालले खोलेछ, त्यस्तै चाहिँ अब अरू देशहरूमा पनि चाहिँ अब यहाँ पनि हेरौँ, अस्ट्रेलियामा पनि हेरौँ, तपाईँको फेडरल लेभलमा चाहिँ एउटा चाहिँ इन्स्टिच्युट छ भने एउटा स्टेट लेभलमा आफ्नै किसिमको इन्डिपेन्डेन्ट इन्स्टिच्युट छ। तर फेडरल लेभल र स्टेट लेभलको एउटा लेभल अन्डरस्ट्यान्डिङ छ पोलिसीमा, फन्डिङमा। त्यस्तै फार्मर एसोसिएसन छ, they are very powerful. अब यो सबै कुरा चाहिँ पोलिसी लेभलमा अहिलेको फेडरल कन्टेक्समा थ्री टायर गभर्मेन्टको स्ट्रक्चरमा कुनै पनि पोलिसी बनाउँदाखेरि साइन्स एन्ड टेक्नोलोजी और एग्रिकल्चर यसरी बनाउनु पऱ्यो र यसरी इन्स्टिच्युटहरू प्रत्येक स्टेटमा पनि खोल्नुपर्ने आवश्यक छ। र यो सबै कुरालाई पोलिसीमै ल्याउनु पर्ने हुन्छ। र जति पनि अहिले विकासहरू भइरहेछ, चाहे त्यो हाम्रो नेबरिङ कन्ट्रिजमा हो, चाइना अरू इन्डियामा, त्यसबाट हामीले धेरै कुरा सिकेका छौँ, देखेका पनि छौँ। चाहे अस्ट्रेलिया त्यति टाढा आउनु पर्दैन।
हुन्छ, म रक्षाजीसँग आएँ, अघि तपाईँलाई छोडेर गएको प्रश्न थियो। अघिल्लो चुनाव सम्झिनुहुन्छ नि, हाम्रा ठुल्ठुला मेयरहरूले स्मार्ट सिटीको कुरा गरे, तर तपाईँको अघिको कुरा सम्झिने हो भने चाहिँ स्मार्ट सिटीको अवधारणा कति बुझेर अत्याधुनिक पूर्वाधारहरू कल्पना गरे, अनि तपाईँले अघि भने जस्तै ह्युमन फ्रेन्डली अथवा त्यो मानव बस्ती भनेको त गाडी दौडिने ठाउँ होइन, मान्छे आफूले हिँड्न महत्त्व राख्छ भनेर भन्नुभयो नि, त्यो कति फ्रेन्डली छ अथवा स्मार्ट सिटी हामी कतातिर उन्मुख छौँ स्मार्ट सिटीको नाम लिँदै गर्दाखेरि त्यो कति सोसियल इन्क्लुसिभ छ, डिसेबिलिटी फ्रेन्डली छ, के देख्नुहुन्छ?
डिसेबिलिटी को कन्सेप्ट नेपालमा अझै पनि पपुलराइज त्यति भइसकेको छैन, तर स्मार्ट सिटीको कन्सेप्टमा हामी डिजिटल टेक्नोलोजीमा धेरै अगाडि छौँ, स्पेसली सहरहरू, अझ टुरिस्ट बेस्ड रिमोट एरियाहरू पनि हामीसँग अपर्च्युनिटी छ। इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट सँगसँगै हामी यसलाई डिजिटली स्मार्ट बनाउन सक्छौँ। हामी कतिको एभाइलेबल रिसोर्सेसहरूलाई युज गर्छौँ अब लोकल लेभलमा अहिले हामी गइरहेका छौँ होइन, हरेक ठाउँबाट त्यहाँको निड के छ, लोकल निड हामी इमिडिएटली थाहा पाउन सक्छौँ अहिले टेक्नोलोजी, स्मार्ट टेक्नोलोजी थ्रु। हामी पहिले जस्तो इनएक्सेसेबल छैन, हरेक चिजको लोकल नलेज हामी ग्यादर गर्न सक्छौँ, त्यहाँको निड एसेस गर्न सक्छौँ, त्यही अनुसार डिजाइन गर्न सक्छौँ हामी। त्यही भएर हामीलाई अपर्च्युनिटी छ, किनकि हामी इन्फ्रास्ट्रक्चरमा धेरै पछाडि छौँ। त्यसको कारणले गर्दा अब जुन नयाँ डेभलपमेन्ट हुन्छ त्यतिखेर we can become human friendly, we can become technology friendly. हामीले धेरै चिजहरूलाई before we move on we need to bring to them together. के के छ त अपर्च्युनिटीहरू? बसन्तपुर छ, दरबार स्क्वायरहरू छ, हरेक गाउँहरूमा बजार क्षेत्र छ होइन, तिनीहरूमा भएको स्पेसलाई कसरी युज गर्ने। अहिले मेलबर्नको सिटीमा एउटा रुखको पछाडि सानो इक्जाम्पल, वाटर सेन्सिटिभ डिजाइन अन्तर्गत एउटा ड्रेनेज डिजाइन गरेको हुन्छ, जसले त्यहीँको पानी कलेक्ट गरेर त्यहीँ नै प्युरिफाई गरेर स्टर्ममा पठाउँछ। त्यसले गर्दाखेरि इन्फ्रास्ट्रक्चरमा धेरै लोड घट्छ। त्यो चिज अस्ट्रेलियामा पनि नयाँ छ, हामी लर्न गर्दैछौँ। अब त्यसलाई पुरानो इन्फ्रास्ट्रक्चरसँग कसरी इन्कर्पोरेट गर्ने, त्यसमा हाम्रो रिसर्च हुन्छ। काउन्सिलहरूले धेरै खर्च गरेको छ, युनिभर्सिटीहरूसँग एकाडेमिकहरूसँग मिलेर प्रोजेक्टहरू क्रिएट गरिरहेको छ। त्यो चिज हामी अहिले नै अप्लाई गर्न सक्छौँ, किनकि हामीसँग धेरै गर्नु छ।
मलाई एउटा कुरा भनिदिनुहोस्, नेपालमा चाहिँ त्यस्तो मानव महानगरपालिकाले कुनै योजना बनायो भने धरना बसिदिन्छन् नि आएर, त्यो धरना कतिको चल्छ यहाँ, अथवा कति धेरै पब्लिक इन्टरेक्सन हुन्छ, कति धेरै पब्लिकको सेन्टिमेन्ट बुझेर डिजाइन गरिन्छ कि टेक्नोक्राटहरू अथवा टेक्निसियन्सहरूले विकास मात्रै बुझेको हुन्छ?
चल्छ। लोकल गभर्मेन्ट यहाँको पब्लिक एकदमै अवेर छन्। जब गभर्मेन्टले एउटा कुनै सानो पब्लिक कम्युनिटी सेन्टर डिजाइन गर्छ, उसले सबैलाई लेटर पठाउँछ, चिठी पठाउँछ, वरिपरिको मान्छेहरूसँग एडभाइस लिन्छ, हामी यस्तो यस्तो गर्दैछौँ, के के छ तिम्रो ओपिनियन, त्यो हुन्छ।
ओके,
स्टार्टिङ ग्रास रुटबाटै कम्युनिटीसँग इन्टरेक्ट गरेर डिजाइन गर्छौँ हामी।
ए
त्यसपछि बल्ल उनीहरूको ओपिनियन लिएर त्यसपछि बल्ल डिजाइन प्रोसेसहरू सुरु हुन्छ।
योजनाको तर्जुमा गर्दाखेरि सुरुदेखि नै समुदायसँग अन्तर्क्रिया हुन्छ भनेर भन्दै हुनुहुन्छ, मेरो दर्शकले बुझ्ने गरी भन्दाखेरि।
हुन्छ, एक्ज्याक्टली, एकदम सही।
अनि सहभागिता पनि हुन्छ, उनीहरू काममा व्यस्त हुन्छन् नि,
सहभागिता एकदम हुन्छ, एकदम हुन्छ। चिठीहरू जान्छ, चिठीहरूबाट रिप्लाई पुगेन भने फोन गर्छन्। एनी how community base हुनुपर्छ।
सरकारले चाहेको र कम्युनिटीले चाहेको कुरा मिलेन भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त हुन्छ।
कहिलेकाहीँ कन्फ्लिक्ट हुन्छ, कहिलेकाहीँ डेभलपरहरूकोसँग कुरा मिल्दैन, कहिलेकाहीँ ल कोर्टमा जान्छ केसहरू हुन्छ, धेरै केसेसहरू आउँछ। कहिले त्यस्तो कम्प्लेक्स केसहरू पनि छन् यहाँ पनि, नहुने होइन, तर people obey court decision at the end. नेपालमा जस्तो सिधै ढुङ्गा हानाहान हुँदैन, तर
ओके, ठिक छ, ठिक छ।
we have opportunity.
Okay सुदीपजी, तपाईँ के लान खोज्दै हुनुहुन्छ यहाँको ज्ञान? तपाईँ अहिले केमा क्रियाशील हुनुहुन्छ? कुनै ज्ञान लान खोज्दै हुनुहुन्छ नेपालमा?
हजुर, अहिले मुख्य गरी मैले अघि भने तिनवटा सेक्टरमा छौँ। त्यसमा पनि शिक्षा चाहिँ हाम्रो गत 2 वर्षदेखि यसमा हामी काम गरिरहेछौँ र हाम्रो उद्देश्य चाहिँ हामीले एउटा रिसर्च गऱ्यौँ, नेपालमा शिक्षालाई चाहिँ शिक्षाको स्तर उन्नति कसरी गर्न सकिन्छ भन्ने हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि मैले एउटा स्ट्याट्स निकालेँ जुन मैले नेपाल गभर्मेन्टलाई देखाउँदाखेरि गभर्मेन्टको एक्जिक्युटिभ्सहरूले छक्क पर्नुभयो होइन। म छोटकरीमा भन्छु, नेपालमा कस्तो अवस्था छ भनेदेखि कक्षा 1मा करिब करिब हरेक वर्ष 9 लाख विद्यार्थीहरू भर्ना हुन्छन् होइन। अनि तिनीहरू 10 क्लास पुग्दाखेरि करिब करिब 80% विद्यार्थीहरू ड्रप आउट भइसकेका हुन्छन् होइन,
अहिले अलिकति कम छ घटाइ, तर ड्रप आउट धेरै छ।
ड्रप आउट धेरै छन् होइन। अब त्यो 20%मा अन्ली 11%ले मात्रै ए ग्रेड ल्याउँछ होइन। त्यो 11%मा भनेको मतलब अराउन्ड 12 देखि 15 हजार विद्यार्थीहरूले ए ग्रेड ल्याउँछन्। त्यो 12 देखि 15 हजार विद्यार्थी, आधी विद्यार्थी त अस्ट्रेलिया आउँछन् होइन, आधी विद्यार्थी अरू देशहरू जान्छन्। अब ए ग्रेड सिद्धियो होइन। अब बी ग्रेड चाहिँ अराउन्ड 30 देखि 40% बी ग्रेड छन्। ती बी ग्रेड आउनेहरू पनि अन्य कन्ट्रीहरू होइन, जस्तै जापान अथवा कहाँ सकिन्छ होइन, त्यो देशमा उनीहरू पलायन भइरहेका छन्। अब बाँकी रह्यो सी ग्रेड र अलिअलि भएको ड्रप आउटहरू। अनि त्यो सी ग्रेडमा पनि पैसा हुनेहरू अरूहरू गल्फ कन्ट्री अथवा अरू कुनै कन्ट्रीमा चाहिँ लेबर मार्केटको उसमा टार्गेटमा जान्छन् र बाँकी भएको उसबाट चाहिँ विद्यार्थीहरूबाट अथवा जुन चाहिँ कर्णधार भनिन्छ तिनीहरूबाट चाहिँ अहिले नेपालमा चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन परिकल्पना गरिएको छ त्यो अवस्थामा नेपाल छ।
ठ्याक्कै त्यस्तो नहोला, तर तपाईँले एउटा चित्र दिन खोज्नुभयो। ओके, तपाईँले लान खोजेको चाहिँ के?
अनि हामीले के पत्ता लगायौँ यो किन भइरहेछ भनेर हामीले रिसर्च गर्दाखेरि के देख्यो भनेदेखि एउटा चाहिँ विद्यार्थीहरूको चाहिँ मस्तिष्कमा चाहिँ के छ भनेदेखि आफ्नो गाउँमा खासै उनीहरूले चाहिँ एउटा कर्पोरेट जब गरेको अथवा कुनै ब्याङ्कमा काम गरेको अथवा यस्तो खालको काम गरेको मान्छे भन्दा पनि एउटा चाहिँ गल्फ कन्ट्रीबाट चाहिँ काम गरेर फर्केर एउटा मोटरसाइकल किनेको, एउटा सानो घर बनाएको, रङ्गिन टिभी हेरेको, त्यो देख्दाखेरि उनीहरूको मस्तिष्कमा चाहिँ वास्तवमा यो चाहिँ मलाई चाहिँ सजिलो रहेछ होइन। जब मैले अरू कुनै कामै गर्न सक्ने मैले कुनै उदाहरणै देखेको छैन भनेपछि यो मैले गर्नुपर्ने रहेछ। स्कुलमा मैले केही सिकेको छुइनँ होइन, क्वालिटी एडुकेसनमा क्वालिटी छैन, कुनै इन्गेजमेन्ट छैन र कहिले म 16 वर्ष 18 वर्ष पुग्छु, पासपोर्ट बनाउँछु र विदेश जान्छु भन्ने चाहिँ विद्यार्थीको मनसाई देखियो। र टिचरलाई सोद्धा उनीहरूले के भन्छ भनेदेखि हामीलाई न कुनै ट्रेनिङ छ होइन, न रिवार्ड र पनिसमेन्टको व्यवस्था छ, न हामीले काम गरे पनि कसैलाई मतलब छैन, काम नगरे पनि कसैलाई के मतलब ऊ छैन। भनेको मतलब चाहिँ के भनेदेखि त्यहाँनिर चाहिँ यो ट्र्याकिङ गर्ने एक किसिमको जुन सिस्टम हुन्छ, जुन गभर्मेन्टले गर्नुपर्ने हो, त्यो इभ्यालुएसन सिस्टम नभएकोले गर्दाखेरि टिचरहरू एम्पावर छैनन् होइन।
मोनिटरिङ एन्ड इभ्यालुएसन सिस्टम छैन। ओके, ठिक छ।
त्यसैले हामीले के निष्कर्ष निकाल्यौँ भनेदेखि विद्यार्थीलाई होइन होइन, पहिला टिचरलाई एम्पावर गर्नु पऱ्यो। अर्को पनि स्ट्याट्स भनिदिन्छु म, जस्तै अहिले नेपालमा शिक्षामा केही गर्ने भन्ने बित्तिकै मान्छेले दुईवटा कुरा सोध्छ होइन, एउटा स्कुल बनाउने होइन। वास्तवमा स्कुलको कमी छैन नेपालमा। नेपालमा 32,000वटा स्कुल छ। हरेक स्कुललाई विद्यार्थी डिभाइड गर्ने हो भनेदेखि एउटा स्कुलमा 200 जना पनि पुग्दैन खास भन्ने भनेदेखि होइन। सर्टेन लेभलमा स्तर उन्नति गर्न बाँकी छ, तर स्कुल बनाउन जरुरी छैन, स्कुल इनफ छ। अब अहिले नेपालमा एउटै आवश्यकता भनेको टिचरलाई कसरी एम्पावर गर्ने र तिनीहरूलाई कसरी चाहिँ मतलब ट्रेनिङ दिने अथवा तिनीहरूलाई कसरी त्यो जब चाहिँ एकदम भ्यालुएबल जब हो।
मैले तपाईँको एक्टिभिटिज नै जान्न खोजेँ। यो चाहिँ पृष्ठभूमि भयो, एउटा सैद्धान्तिक पक्ष भयो, तिनको क्षमता अभिवृद्धि गर्नुपर्छ, एम्पावरमेन्ट गर्नुपर्छ भन्ने एउटा पक्ष भयो। तपाईँले डिजिटल ट्रान्सफर्मेसन भनिरहनु भएको छ नि, डिजिटल ट्रान्सफर्मेसन हबको कुरा गर्नु, त्यसले कसरी काम गर्छ?
हजुर हजुर
Quickly time.
हजुर। अब यो डिजिटल ट्रान्सफर्मेसन हब भनेको चाहिँ अब यसमा थुप्रै आयामहरू छन् होइन।
अब यो आइएमहरूमा चाहिँ एउटा चाहिँ अब इ लर्निङको साइट छ होइन, जसमा चाहिँ विद्यार्थीहरूले चाहिँ 24/7 लर्निङ गर्न पाउने होइन। जस्तै अब आर्टिफिसियल इन्टेलिजेन्सहरू कसरी युज गर्न सक्ने होइन, अब आइओटीको कुराहरू छन् होइन। अब अघि राजु दाइले यसको बारेमा छोटकरीमा भन्नुभयो होइन, त्यो कुराहरूलाई कसरी कनेक्ट गराउने होइन, मोबाइल लर्निङलाई कसरी प्रमोट गर्ने र मोर इम्पोर्टेन्टली चाहिँ यो बिग डाटा एनालिटिक्स होइन। जस्तै एउटा पोलिसी मेकरले चाहिँ भोलि पोलिसी बनाउँदाखेरि चाहिँ के को आधारमा पोलिसी बनाउने त होइन, त्यो स्ट्याट्स कहाँबाट ल्याउने भन्ने कुरो चाहिँ यो डिजिटल ट्रान्सफर्मेसनको अवधारणामा जाँदाखेरि सबै स्कुलहरू, सबै विद्यार्थीहरू, सबै टिचरहरू चाहिँ सिस्टममा आइसकेपछि कसले के गरिरहेछ, कहाँनिर ग्याप छ र भोलि चाहिँ इन्टरभेन्सन गभर्मेन्टले गर्नु पर्दाखेरि इन्टरभेन्सन कहाँनिर गर्ने। जस्तै अहिले गभर्मेन्टमा कुनै स्ट्याट्स हामी माग्न गयौँ भनेदेखि हामीलाई महिनौ लाग्छ, यही स्ट्याट्स पत्ता लगाउन महिनौ लाग्छ, त्यो पनि एकुरेसीमा पाउन गाह्रो छ। त्यसैले यो एडुकेसन सेक्टरमा मात्रै होइन, जस्तै अहिले एग्रिकल्चर सेक्टरमा भनौँ होइन, एग्रिकल्चर सेक्टरमा अहिले भर्खर हामीले अर्ग्यानिकको कुरा निकाल्यौँ। अहिले हामीले कुन खाना खाइरहेको छौँ यो चाहिँ अर्ग्यानिक हो कि होइन, अथवा हो भने यसको प्रमाणित के छ होइन। अभियसली संस्थाहरू छन् जसले चाहिँ एप्रुभ गर्छन्, तर त्यसको पनि कुनै ग्यारेन्टी छैन। जस्तै अब अघि उखुको कुरा आयो होइन, त्यो उखु उनीहरूले लगाउँदै गर्दाखेरि देशमा उखुको डिमान्ड कति छ भन्ने कुरा फार्मरलाई थाहै छैन पहिला कुरा होइन। त्यो भोलि कहाँनिर बेच्ने, त्यसको कलेक्सन सेन्टर के हो र बिचमा यतिजना त्यहाँनिर बिचमा ब्रोकरहरू छन् होइन। त्यो सामान पुग्दै गर्दाखेरि उसले 5 रुपियाँमा बेचेको सामान मार्केटमा पुग्दाखेरि 100 रुपियाँ पुग्छ। त्यो सबै कुरा चाहिँ बिचमा चाहिँ बिचौलियाले खाइरहेको हुन्छ। यसको लागि चाहिँ हामीले एउटा अवधारणा लगेको छौँ ब्लक चेन टेक्नोलोजी भन्ने होइन। यो चाहिँ एउटा पार्ट अफ the हाम्रो यो स्मार्ट टेक्नोलोजीको एउटा अवधारणा हो होइन। जुन टेक्नोलोजी युज गरिसकेपछि जुन जसमा चाहिँ हाइपर लेजर भन्छ होइन, त्यो त्यसको माध्यमबाट चाहिँ एउटा फार्मरले चाहिँ मोबाइल एप खोल्ने बित्तिकै चाहिँ जियो लोकेट हुन्छ उसको जमिन। त्यो जमिनमा पिएचहरू चाहिँ सुरुमै अवधारणा अब अघि साइडलाइनमा राजु दाइसँग कुरा हुँदै गर्दाखेरि चाहिँ अहिले चाहिँ उसबाट चाहिँ सेटेलाइटबाट चाहिँ पिएच लेभल चाहिँ डिटेक्ट गर्न सकिन्छ भन्ने कुरा आयो होइन। भनेपछि एउटा मोबाइल एप खोल्ने बित्तिकै त्यो जमिनको पिएच लेभल के छ, त्यो जमिनमा कस्तो खालको चाहिँ क्रप्सहरू उत्पादन हुन्छ र अहिले त्यो उत्पादनको चाहिँ नेपालमा चाहिँ डिमान्ड कति छ त। तपाईँले देखिरहनु भएको होला कहिलेकाहीँ टमाटरको दाम चाहिँ 100 रुपियाँ 500 रुपियाँ पुगिरहेको हुन्छ, कहिले 2 रुपियाँमा पाइरहेको हुन्छ होइन,
किसानको लगानी 50 रुपियाँ पुगिसकेको हुनसक्छ।
पुगिसकेको हुन्छ होइन। त्यसले गर्दाखेरि किसानलाई के लगाउने, आफ्नो जमिनमा के उब्जाइ हुन्छ र मैले कुन डिस्ट्रिब्युसन सेन्टरमा लगाउन सक्छु, मेरो चाहिँ प्रोडक्टको महत्त्व के हुन्छ भन्ने कुराको चाहिँ कम्प्लिटली इन्फर्मेसन टोटली ग्याप छ होइन। अनि त्यसले गर्दाखेरि त्यो ग्याप मिट गर्नलाई नेपालमा सिस्टमको आवश्यकता एकदमै जरुरी छ।
त्यो सम्पूर्ण इन्फर्मेसन, त्यो सम्पूर्ण डाटा तपाईँले डिजिटलाइज गर्नुहुन्छ र उसँग उपलब्ध भएको रिसोर्सको आधारमा उसले त्यसलाई एक्सेस गर्न सक्छ।
हजुर, सक्छ,
त्यसरी उसले सूचना प्रविधि आफ्नो व्यवसायको प्रगतिका लागि प्रयोग गर्न सक्छ भन्ने तपाईँको धारणा।
गर्न सक्छ। हजुर।
म डाक्टर सुरेश घलेजीसँग एकछिनमा आउँछु। यो सबै कुराहरू लिनको लागि सरकार कति फ्रेन्डली छ, कुनै लगानीको लागि वातावरण कस्तो बनाएको छ भनेर एकछिन पछि आउँछु, एनआरएनको अध्यक्ष भइसकेको कारणले। त्योभन्दा पहिले म डाक्टर निराजन सियाकोटीको कुरा सुन्न मन लाग्यो। डाक्टर निराजन सियाकोटी, तपाईँ चाहिँ इन्जिनियरिङ क्षेत्रमा पिएचडी गर्नुभएको छ, रोड सेफ्टी, कन्जेसन घटाउने, पेडिस्ट्रियनको राइट्सको लागि अथवा उसको कम्फर्ट, तपाईँ ठ्याक्कै के गर्नुहुन्छ र त्यो ज्ञान के हो हामी नेपालमा लिन सक्छौँ तपाईँबाट?
हजुर, धन्यवाद। म चाहिँ आरएमआइटी युनिभर्सिटीमा सिनियर लेक्चररको रूपमा कार्यरत गर्छु। मेरो स्पेसलाइजेसन ट्रान्सपोर्टेसन इन्जिनियरिङ हो। यो भनेको चाहिँ तपाईँ एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि, पोइन्ट ए टु पोइन्ट बीमा जाँदाखेरि कसरी सुरक्षित रूपमा, सस्तो रूपमा र चाँडो, हामीलाई त्यही चाहिने हो नि त, चाहे जबमा जाउँ चाहे होइन हस्पिटलमा जाउँ, त्यो तिनवटा चिज चाहिँ कसरी मिट गर्ने त भन्ने चिज चाहिँ यो अहिले धेरै डिस्कसन पनि भइसक्यो, स्मार्ट सिटिज यिनीहरू सबै, त्यो चाहिँ कसरी गर्ने भन्ने अहिले पनि रिसर्चहरू भइरह, त्यही चिजमा चाहिँ म कार्यरत छु।
बिल्कुल ओके, तपाईँले यहाँको सङ्घीय संरचना प्रदेशमा होइन अथवा स्थानीय काउन्सिलहरूमा बसेर काम गर्दाखेरि अनि बेला बेलामा देश सम्झिँदा, देश जाँदै आउँदै गर्दाखेरि अक्सर मान्छेले विदेशमा त यस्तो हुन्छ भन्छन् नि, कुन कुरा चाहिँ तत्काल सम्भव छ नेपालमा जुन कुरा हामी अप्लाई गर्न सक्छौँ?
हजुर
धेरै कुरा माथि माथि जाने कुरा गरेर पनि हुँदैन, जुन कुरा व्यवहारिक छ, तपाईँले देखिरहेको कुन व्यवहारिक कुराहरू चाहिँ चुट्कीको भरमा अथवा कसैले एउटा निर्णय गरेको भरमा हामी तत्काल लागू गर्न सक्छौँ र एक तह माथि उक्लिन सक्छौँ?
हजुर हजुर, त्यस्तो म्याजिकल कुनै फर्मुला त छैन र छन् होइन।
क्षेत्रहरू त छन् नि।
अब हाम्रो फिल्डमा स्पेसली ट्रान्सपोर्टेसन इन्जिनियरिङमा चाहिँ के हुन्छ भने दुईवटा एप्रोच हुन्छ। एउटा चाहिँ मलमपट्टि लगाउने एप्रोच, जसलाई चाहिँ अङ्ग्रेजीमा ब्यान्ड एड एप्रोच भनिन्छ। अर्को चाहिँ तपाईँको स्ट्राटेजिक भिजन एप्रोच, होइन? अब यो मलमपट्टि लगाउने एप्रोच चाहिँ कस्तो भनेदेखि तपाईँको एउटा गाडी खस्यो, ल त्यहाँ सेफ्टी ब्यारियर लगाइदिउँ न त, अथवा होइन कन्जेसन भयो जोर बिजोर गरिदिउँ न त भन्ने हुन्छ। तिनीहरूको नि आफ्नो महत्त्व छ, तर त्यसले चाहिँ कुनै पनि देशको ट्रान्सपोर्टेसन सिस्टम चाहिँ एकदम अहिले भने जस्तै सेफ, एफिसियन्ट गर्न सम्भव छैन। त्यसको लागि चाहिँ के चाहिन्छ भने एउटा भिजन, एउटा नेसनल कन्सियसनेस भएको, एग्रिमेन्ट भएको एउटा फ्रेमवर्क चाहिन्छ। जुन अब भनौँ न अहिले हाम्रो 7 प्रदेश छन्, हरेक प्रदेशको आफ्नो चुनौती छन्, होइन? जस्तै काठमाडौँको कुरा गरौँ, धेरै अगाडि छ टेक्नोलोजीमा, they are at different stage, तर अरू क्षेत्रहरू त्यही स्टेजमा छैन। भनेपछि हामीलाई एउटा यस्तो नेसनल फ्रेमवर्क चाहिएको छ कि सबैको आफ्नो चुनौतीहरू के के छन्, उनीहरूको निड के छ, त्यो सबैलाई एउटा फ्रेमवर्कमा बनाएर अनि यसको सल्युसन के हो त, एउटा इन्टिग्रेटेड एप्रोच चाहिएको छ। त्यो चाहिँ हामी यहाँ देख्न सक्छौँ अस्ट्रेलियामा। They have 2020 vision, 2030 vision, this is the vision यो, अनि यसलाई चाहिँ कसरी एक्सनमा लिएर आउने
ओके, अनि हरेक प्रदेशको आफ्नो अलग अलग भिजन सेन्टरसँग कसरी म्याच गर्छ अथवा उनीहरू आफू कति इन्डिपेन्डेन्ट छन्?
हो।
नेपालमा कहीँ कुनै अधिकारको विषयमा अलिकति दोहोरो बुझाइ छ।
हजुर, गाह्रो पनि छ, यहाँ पनि चुनौती छन्। They are still talking about it. यहाँ पनि त्यस्तो पूर्ण रूपमा एउटा नेसनल फ्रेमवर्क बन्न सकिसकेको छैन, स्पेसली यो टेक्नोलोजी स्मार्ट सिटिजको कुरामा चुनौतीहरू धेरै छन्, तर डायलग्स भइरहेको छ। किनभने हामीले त अब आगामी आउने पुस्ताको बारेमा सोच्नुपर्छ नि त। त्यसको लागि चाहिँ तपाईँले अहिलेदेखि काम गर्नु भएन भने सधैँ हामी मलमपट्टि लगाएर यहाँ यो प्रब्लम भयो यो भयो भनेर चाहिँ सल्भ हुँदैन।
ओके,
त्यो मेरो विचारमा त्यस्तो एउटा होइन भिजन हुन जरुरी छ।
हुन्छ डाक्टर निराजन सिवाकोटीजी, धेरै धेरै धन्यवाद। म फ्लोरमा आउँछु, तपाईँहरू कसैलाई केही आफ्नो विशेषज्ञताका बारेमा राख्न चाहनुहुन्छ भने क्विकली। रमेश छतकुलीजी प्लिज।
धन्यवाद सबैजनालाई। मेरो नाम रमेश छतकुली हो। म पेसाले चार्टर्ड एकाउन्टेन्ट हो। अस्ट्रेलियामा चाहिँ म fellow member of CPA Australia हो। एज ए सिपिए, एफसिपिए काम गरिरहेको छु। मेरो 12 वर्षको
त्यो भनेको certified professional accountant.
Fellow certified practising accountant.
Okay, हाम्रोतिर हामी चार्टर्ड अकाउन्टेन्ट भन्छौँ, तर तपाईँ रजिस्टर्ड आधिकारिक।
हजुर हजुर हजुर।
ओके
मैले यो 12 वर्ष चाहिँ यहाँ अस्ट्रेलियामा चाहिँ फर्मल्ली एउटा सिनियर ट्याक्स कन्सल्टेन्टको रूपमा चाहिँ अहिले काम गरिरहेको छु। विशेष गरिकन कर्पोरेट सेक्टरमा चाहिँ काम गर्छु अहिले म। मैले देखेको धेरै नै डिफ्रेन्सेसहरू त छ जुन हाम्रो ट्याक्स सिस्टम चाहिँ नि हाम्रो नेपालमा छ र यो अस्ट्रेलियामा छ। यसको चाहिँ नि ग्यापहरूलाई कुरा गर्नको लागि सब्सटेन्सियली धेरै लामो समय लाग्छ। तैपनि हाम्रो नेपालमा सिधा रूपमा चाहिँ नि भन्नुपर्दा हाम्रो अझै पनि पुरानो किसिमले जुन एउटा एज ए बार्टर किसिमको चाहिँ नि अघि हामीले उखुकै कुराहरू गऱ्यौँ, डाक्टर साहबले त्यहाँ चाहिँ नि एस्केलेसन हुन्छ नि त, $5 उखु चाहिँ नि 5 रुपियाँको 100 रुपियाँ हुन्छ भन्दै गर्दा त हरेक स्टेजेसमा commissioning is not a bad thing in the community. Commissioning यदि रेगुलेटेड हुने हो, हेल्दी हुने हो भने त्यो पनि एउटा पार्ट अफ the business हो। तर यसरी नै इक्जाम्पलली हेर्ने हो भने हरेक स्टेजेसमा चाहिँ नि जब स्केलेसन हुन्छ कुनै पनि सर्भिस अथवा प्रडक्टको, त्यसको रेकर्ड नहुनु, रेगुलेटेड नहुनु, त्यसको कारणले गर्दाखेरिमा ट्याक्स इभेजन हुनु देशको लागि एउटा ठुलो लस हो। त्यसले गर्दा नेसनल जिडिपी लेभलसम्म पनि इफेक्ट गर्छ, किन भन्दा हरेक चिज एकाउन्टेड भएन नि त। अब यो ट्याक्समा मैले चाहिँ अहिले तत्कालै एउटा आफ्नो पेसागत रूपमा राख्न आँटेको कुरो त्यो हो। अलिकति अर्को सेक्टरमा चाहिँ एजुकेसनको सेक्टरमा हामीले धेरै, म विशेष गरी त्यो सेक्टरमा चाहिँ बोल्न चाहन्थेँ, हजुरले सोध्नुभयो।
प्लिज भन्नुभयो हुन्छ।
त्यसमा चाहिँ हामीले अलिकति म्याक्रो लेभलमा, ब्रोडर लेभलमा र युनिभर्सल्ली साइन्स एन्ड टेक्नोलोजिजहरूको र ज्ञानहरूको बारेमा धेरै नै हामीले पोलिसीहरूको कुरा गऱ्यौँ। तैपनि मलाई अर्को एउटा सेक्टर पनि छ जुन चाहिँ हामीले कुरा गर्न रेलेभेन्ट छ, त्यो चाहिँ ट्रेड बेस्ड एजुकेसन भनौँ न। कुनै पनि विद्यार्थीलाई चाहिँ नि एज एन अब्लिगेसन उसलाई चाहिँ पढ भन्नु र as a matter of his interest चाहिँ नि पढ्नको लागि मोटिभेट गराउनुमा फरक छ। मलाई बच्चैदेखिबाट पढ्दै जाँदा अलिअलि ठिकठाकै पढ्छ भनेर परिवारमा चार्टर्ड एकाउन्टेन्ट भनिदिनु भयो। आजको टाइममा आएर ठिकठाक चलिरहेको छ। तर सायद म अरू केही बन्न चाहन्थेँ कि, सानो एउटा सोचाइले म एउटा प्लम्बर बन्न चाहन्थेँ कि, मैले इक्जाम्पल दिँदा इलेक्ट्रिसियन बन्न चाहन्थेँ कि, सानो एउटा चाहिँ नि अरू पनि छन् ट्रेड सेक्टरहरू, त्यो बन्न चाहन्थे कि किन भन्दा सबै मान्छेको इक्वल क्यापेबिलिटीहरू हुँदैन, इक्वल क्यापेसिटी हुँदैन।
ठिक
त्यस कारण ट्रेड बेस्ड एजुकेसन भयो भने चाहिँ जस्तै सिटिभिटी भन्ने चाहिँ अहिले सुनिन्छ, यसरी चाहिँ नि गरियो भने जुन मान्छेको इन्ट्रेस्ट जता छ, हजुर,
हो, भनेको व्यक्तिको क्षमता र उसको इच्छा अनुसारको प्राविधिक ज्ञान र शिक्षा त्यसरी।
एजुकेसन सिस्टम हुनु पर्यो, सर्टिफिकेसन हुनु पर्यो, सबैको ब्याचलर मास्टर गर्ने अनि एउटै मात्रै वान वे सिस्टम भएर।
अच्छा, ठिक छ, हुन्छ रमेशजी, धन्यवाद।
हजुर, thank you.
अरू कोही साथी महिलाहरू हुनुहुन्छ? अलिकति हामी समावेशितामा पनि जोड दिन्छौँ, महिला सहभागिता पनि। एकछिनपछि आए पनि हुन्छ, पहिले उहाँको प्रश्न लिउँ।
नमस्ते, म सुनिल भण्डारी, म सिभिल इन्जिनियर हुँ र म यहाँ लोकल काउन्सिलमा काम गर्छु। अघि तपाईँले एउटा क्वेसन सोध्नु भएको थियो अनि ठुला ठुला कुराहरू हामीले गऱ्यौँ, स्मार्ट सिटीको कुराहरू, नेपालमा सानो कुरा के गर्न सकिन्छ भनेर सोध्नु भएको थियो। अनि त्यही कारणले मलाई एउटा सानो नेपालमा सबैलाई लान मन लाग्यो कि यहाँ भइरहेको मान्छेहरूलाई। हामी नेपालमा काठमाडौँमा सबै नै पुगेकै छौँ होइन, यहीँ आउँदाखेरि पुगेको छौँ। काठमाडौँको एउटा ठाउँमा लान्छु, शहीद गेट होइन। शहीद गेटमा चाहिँ एकातिर त्रिपुरेश्वरबाट बाटो आइरहेको छ, अर्कोतिर भद्रकालीतिरबाट बाटो आइरहेको छ। अनि त्यो बाटोहरू चाहिँ हाम्रो यो आरएनएसी, पुरानो आरएनएसीको चाहिँ बिल्डिङ होइन, अहिले त आर भन्न मिल्दैन क्यारे होइन, त्यो हुँदै पास हुन्छ र त्यही एयरलाइन्स, यो रोयल एयरलाइन्सको चाहिँ आरएनएसीको बिल्डिङ अगाडि चाहिँ यो टेम्पू र माइक्रो बसहरू रोक्ने चाहिँ त्यो हामीले अहिले भन्दाखेरि लेफ्ट साइडतिर छ होइन।
अहिले नेपाल एयरलाइन्सको अफिस।
सानो कुरा हामी गर्न खोज्ने हो भने नि हरेक गाडीहरू जुन चाहिँ त्रिपुरेश्वरबाट आइरहेको हुन्छ वा भद्रकालीतिरबाट आइरहेको हुन्छ, त्यो गाडीको चाहिँ दुई किसिमका गाडी हुन्छन्। एउटा किसिमका गाडीहरू भने त्यहाँबाट त्यो रोडबाट पास गरेर अन्त कतै जान खोजिरहेको हुन्छन् भने त्यो टेम्पू र त्यो चाहिँ जति पनि माइक्रो बसहरू आइरहेको हुन्छ त्यो चाहिँ त्यो 5वटा लेन त्यहाँ छ वा 3टा लेन जतिवटा छ त्यसलाई सबैलाई पास गर्दै क्रस गर्दै गएर चाहिँ आरएनएसीको बिल्डिङ अगाडि रोक्ने उसको इन्टेन्सन हुन्छ, त्योभन्दा बढी इन्टेन्सन हुँदैन। आधाभन्दा बढी गाडी जहिले पनि भद्रकालीतिरबाट आउँछ। त्यो गाडी आइरहेको गाडीले त्रिपुरेश्वरतिरबाट सिधै जान खोजिरहेका गाडीहरूलाई उसलाई रोक्दै रोक्दै, उसलाई डिस्टर्ब गर्दै, उसको हिँड्ने पाथलाई डिस्टर्ब गर्दै गर्दै क्रस गर्दै गर्दै अर्को साइडमा गएर रोक्नुपर्छ। जबकि त्यही चिज, त्यही जुन टेम्पू स्टेसनहरू छ त्यसको राइट ह्यान्ड साइडमा बनाउने यदि हो भने जुन थ्रु जाने खालको ट्राफिक छ त्यो डिस्टर्ब नभइकन जान्छ र यो जुन आएर रोक्ने क्रमहरू छ त्यसमा पनि फ्लुएन्सी आउँछ। सानो कुरा हो तर हामी यति सानो कुरा गरेर आउँदैनौँ होइन। अनि हामी स्मार्ट कुरा गरेर स्मार्ट सिटीको कुरा गरेर आउँछौँ। स्मार्ट सिटी भनेको यी सबै चिजहरू भइसकेपछि त्यसलाई टेक्नोलोजीसँग जोड्ने मात्र कुरा हो होइन। त्यसको लागि पहिला आज पानी पर्दैछ भने थाहा पाउनु पऱ्यो नि, अनि फ्लड गेट आफै खोल्नको लागि त होइन। पहिला त इन्फ्रास्ट्रक्चर रोड हुनु पऱ्यो, बसहरू हुनु पऱ्यो, अनि त्यहाँ बस स्टेसनमा गएर यसो हेर्न साथै ए अब 3 मिनटमा बस आइपुग्दै रहेछ भन्ने स्मार्ट सिटीले दिने त त्यो हो नि त। त्यो त पछिल्लो कुरा हो। तर हामी अहिले भइरहेकै उसमा सानोतिनोहरू जुन गर्न सकिन्छ त्यो पनि गर्न नसकिरहेको हो कि भन्ने लागेर मैले मेन्सन गरेँ।
हुन्छ, धन्यवाद, राम्रो कुरा राख्नुभयो।
धन्यवाद।
अरू कोही हुनुहुन्छ फ्लोरमा कि माथि आउँ अब? ओके,
मेरो नाम चाहिँ जोक लिम्बू हो। म चाहिँ पावर सिस्टम इन्जिनियर हो। यहाँनिर पहिला नेपाल विद्युत प्राधिकरणमा पनि 6 वर्ष काम गरेको, अनि गभर्मेन्टकै हाम्रो नेपाल गभर्मेन्टकै स्कलरसिप पाएर पढेँ। अनि 5 वर्ष चाहिँ कम्पलसरी काम गर्नु परेको हुनाले त्यो 5 वर्ष गरेपछि विदेश लागेँ म 30 वर्ष अगाडि। अब यो बिजुली सम्बन्धी चाहिँ नेपालमा जुन चाहिँ प्रगति भइरहेछ अहिले हालैमा, त्यो चाहिँ एकदम सराहनीय छ। अब घिसिङज्यूको पनि विभिन्न इन्टरभ्यूहरू हामी हेरिरहेका छौँ र जुन चाहिँ लोड सेडिङबाट चाहिँ अब हामी सरप्लसमा जाँदैछौँ। अनि अस्ति मात्रै म पाहाडतिर पनि घुमेँ गएँ, ताप्लेजुङ, तेह्रथुम, पाँचथरहरू सबै घुमेर आउँदा त्यहाँ देख्दा चाहिँ ट्रान्समिसन लाइनहरू प्रशस्त मात्रामा बिल्ड भइरहेको, हाइड्रोहरू बिल्ड भइरहेको, त्यो देख्दा एकदमै म प्रफुल्लित भएँ एकदमै। अब चाहिँ हामी के स्थितिमा छौँ भने अब सरप्लसमा जाँदैछौँ र विद्युत चाहिँ एउटा एकदमै मोस्ट इम्पोर्टेन्ट फ्याक्ट हो के युटिलिटी हो, जसमा चाहिँ हामीले विकासको लागि चाहिँ अति आवश्यक। र अब मैले देखेको चाहिँ के हो भने अब नेपालमा अब के चाहिँ गर्न सकिन्छ भन्ने कुरोमा चाहिँ अलिकति म के बोल्न चाहन्छु। अहिले अघि नै आइटीको कुरोहरू गर्नुभयो, लास्टमा गएर अलि स्मार्टै हुनुपर्ने कुरो आउँछ जे कुरोमा पनि, अलि स्मार्ट सिटीको कुरो आयो। त्यस्तै गरेर हाम्रो ट्रान्समिसन लाइन जेनेरेसनमा पनि स्मार्टनेस ल्याउनु पर्ने हुन्छ। अहिले पनि हाम्रो ट्रान्समिसन लाइनहरूतिर हेऱ्यो भने मेकानिकल त्यो प्रोटेक्सनहरू देखिन्छ। अब त्यसमा अहिले चाहिँ यहाँ चाहिँ डिजिटल आएर गर्छ। अब यहाँनिर मैले एक ठाउँमा काम गर्दा के देखेँ भने उनीहरूको यतिसम्म स्मार्ट मिटरहरू राखेर यति राम्रो गरेको छ अहिले, जसमा कि प्रत्येक एउटा घरमा कति लस्ट हुन्छ र त्यो घरमा चाहिँ तुरुन्त बत्ती गएको बेला तपाईँले पोइन्ट आउट गर्न सक्छ तुरुन्त, र गएर चाहिँ 2 घन्टाभित्रमा तपाईँले चाहिँ त्यसलाई रेक्टिफाई गर्न सक्नुहुन्छ। त्यस्तो खालको टेक्नोलोजी चाहिँ नेपालमा पनि आउनुपर्छ र त्यो स्मार्टनेसहरू आउनुपर्छ भन्ने कुरा चाहिँ मेरो भनाइ छ। Thank you.
लिम्बूजी, तपाईँलाई धेरै धेरै धन्यवाद लिम्बूजी। अब हामी तलका विज्ञहरूको अब्जर्भेसनमा पनि आउँछौँ। एउटा अन्तिम प्रश्न मैले शेषजीलाई सोधेँ कि शेषजीले तपाईँहरूको एनआरएनको आफ्नै एउटा संस्था जसको अध्यक्ष तपाईँ भइसक्नुभयो, दुईवटा कार्यकाल, त्यो भनेको मुलुकभर मुलुक देशदेखि बाहिर रहेको यति ठुलो डायस्पोराको सङ्ख्याको एउटा साझा संस्था हो। तपाईँहरूको आफ्नै इन्टरनेसनल कमिटी अन्तर्गत स्किल नलेज इनोभेसन भन्ने कमिटी छ जसको चेयर राजुजी आफै हुनुहुन्छ। नलेज चाहिँ समहाउ कुनै रूपमा अघि तपाईँले भने जस्तै जानेर नजानेर ऊ दसैँमा टिका लाउन जाँदा अथवा कुनै स्वदेशमा कुनै लगानी गर्न जाँदाखेरि उसले लगिरहेको हुन्छ स्वभावतः। तर सरकार कति फ्रेन्डली छ लगानी गर्न, तपाईँ इच्छा देखाउनु भयो भने हाम्रा प्रक्रियाहरू कति सजिला छन्, अथवा तपाईँ त्यो नेतृत्वमा बस्दै गर्दाखेरि मुलुकका उच्चतमा बस्ने राजनीतिज्ञहरू प्रशासकहरूसँग पनि अन्तर्क्रिया संवाद भयो, के भन्छन्?
काठमाडौँको मेरो घरमा एउटा मिडियामा एउटा हेडलाइन छ, कर्मचारीको भरमा दयाले लगानी नेपालमा आउँदैन भनेर एउटा हेडलाइन त्यहाँ छ। मैले त्यो राखिराखेको छु। अनि अहिले 4 वर्ष 5 वर्ष भइसक्यो मैले त्यो भनेको कुरा। अहिले धेरै व्यक्तिहरू, इम्पोर्टेन्ट व्यक्तिहरूले पनि लगानीको वातावरणको कुरा गरिराखेको सुन्छु म। वास्तवमा हामीले जे जे जति कुरा गरिराखेका छौँ अहिले, at the end of the day त्यो कमर्सियल लगानी होस् फर प्रफिट अथवा सामाजिक लगानी होस्, यो कुरा हामीले बिर्सनु हुन्न कि मैले सुरुमा पनि भने सामाजिक लगानी होइन, you not looking for return profit as such, तर some sort of profit you looking, okay, that profit goes back to the society again होइन। त्यो प्रफिटेबल भएन भने त्यो सामाजिक लगानी पनि भाइबल हुँदैन, इम्प्याक्टेबल हुँदैन। त्यसैले दुइटै एस्पेक्टमा तपाईँको वातावरण चाहिन्छ। सामाजिक लगानी गर्नलाई दिन्छु भन्दाखेरि पनि नेपालमा गाह्रो छ इम्प्याक्टेबल हिसाबमा दिनलाई, तर लट्स अफ करप्ट प्र्याक्टिसेस हुन्छ। हामी पनि त्यसैमा इन्भल्भ हुने हो भने if we try to do the same practices, आज 25 वर्षसम्म हामीले यहाँ सिकेको बेस्ट प्र्याक्टिसहरू अब के गर्ने त? तपाईँले पनि त्यसैमा इन्भल्भ हुनुभयो भने that's a really bad thing. So जे पनि गर्नुहोस् नेपालमा, तपाईँले जति सक्नुहुन्छ आफ्नो क्षमताले, सानो कुरा किन नहोस्, तपाईँलाई लाग्छ यो चाहिँ एकदमै साँच्चै नै बेस्ट प्र्याक्टिस हो, मैले यो यसमा एक्सपर्टिज गरेको छु, म दिन चाहन्छु अथवा म इन्भेस्ट गर्न चाहन्छु भनेदेखि you must do what you know in terms of your credibility, in terms of the best practice, in terms of the your principle चाहिँ फलो गर्नुपर्ने हुन्छ। तर अघि सुरुमा मैले भन्न खोजेको कुरा, त्यो दुईवटा च्यानलबाट हामीले अनइन्टेन्सनल्ली गरिराखेको हुन्छ, त्यो ट्रान्सफर भइरहेको छ स्किल। जस्तो म एउटा इक्जाम्पल दिन्छु, जुन होटेलको कुरा गर्नुभयो, बनिरहेछ, it's taking tens of years, तर होइन होइन त्यो होइन त्यो I'm not complaining to anybody.
Tens of year, why? किन यो पनि त्यहाँ नीतिसँग जोडिन्छ?
नाकाबन्दी भयो, त्यसले 6 महिना धकेल्यो होइन, त्यो त कसैको बियोन्ड कन्ट्रोल हो नि त। भूकम्प भयो, त्यो त नेचुरल डिजास्टर भयो, that's also beyond control of any government हो एनी कम्युनिटी होइन। अब यी कुराहरू I don't want to go into details होइन।
तर अरू पनि त्यस्तो भूकम्प, नाकाबन्दी, अरू किसिमका बन्दीहरू हुन्छन् मन्त्रालयमा, ढोकामा, विभागमा।
होइन, त्यो त भइहाल्छ नि। Doing business is not good in, sorry, not easy in Nepal होइन। त्यो त कोलम जहिले पनि भनिरहेको छु होइन होइन।
तर पछिल्लो प्रतिवेदनमा हामी अलिकति अगाडि रहेछौँ डुइङ बिजनेसको।
तर मैले भन्न खोजेको चाहिँ on the process of that investment के भइरहेछ अहिले भन्दाखेरि रियल थिङ, डाक्टर साहबले जुन कुरा भन्नु नि, real thing, do real practical thing. We talking a lot. एनआरएनएमा पनि हामीले धेरै कुरा गरिरहेका छौँ, धेरै स्किल ट्रान्सफर भनेका छौँ। एक्ज्याक्टली के गर्ने त गरौँ भनेर राजुजीले मैले बारम्बार भनिराखेको मेरो कार्यक्रममा, एउटा प्र्याक्टिकल काम गरौँ न, then we will learn. When you do practical thing you learn. Like भूकम्पको बेलामा हामी आफै होमियौँ, then we learn relief कसरी गर्नुपर्छ भन्ने कुरा हामीले सिक्यौँ। रेड क्रसभन्दा बेटर आउटकम हामीले ल्यायौँ भनेपछि that was demonstrable Provable, we have proved. अनि त्यो चाहिँ हामीले अरू कम्युनिटीलाई देखाउने कुरा हो। तर देखाउने भन्दा भन्दा पनि आफूले गर्दाखेरि त्यो अरूले त देखिहाल्छ, सिकिहाल्छ। म के भन्छु भने जुन कमर्सियल इन्भेस्टमेन्टमा हाम्रो पोस्ट टेन्सनिङ भन्ने स्टिलको डिजाइन छ, जसले चाहिँ स्ल्याबको थिकनेस एकदम सानो, धेरै हेभी बनाउनु पर्दैन, बट प्रि टेन्सन गरेको हुन्छ। त्यो टेक्नोलोजी नेपालमा पहिलोपटक हामीले लग्यौँ। अब कति इन्जिनियरले त्यहाँ सिक्यो, नेपाली इन्जिनियरले, लोकल इन्जिनियरले पोस्ट टेन्सनिङ? त्यो त एउटा एलिमेन्ट मात्रै हो। अहिले कर्टिन वाल हामीले लाँदैछौँ फसाद यहाँ ग्लासको, त्यो नेपालमा पहिलोपटक हो। अनि त्यसको लागि कन्ट्र्याक्टर चाहिँ फेरि नेपाली नै कन्ट्र्याक्टर हो, because of रेगुलेसनको हिसाबले गर्दाखेरि मेन कन्ट्र्याक्टर हामीले नेपालकै कन्ट्र्याक्टरलाई इन्गेज गरायौँ। ऊ चाइना कतिपटक गइसक्यो, उसले कति सिकिसक्यो त्यो कर्टेन वाल। अब नेक्स्टचोटि उसले कर्टेन वाल ल्याउँदाखेरि अर्को प्रोजेक्टमा इजी, सबैले सिकिसकेका हुन्छ।
Okay
I'm just giving you these things, it happens, but you have to do practically जति सकिन्छ। अफकोर्स म मात्रै होइन, thousands of people, I'm sure, हामीले डाटा निकालेका छैनौँ, एनआरएनहरूले थाउजन्ड्स अफ डियास्पोराले नेपालमा समहाउ कन्ट्रिब्युट गरिरहेको छ, सबैले विभिन्न हिसाबले, कमर्सियली ओर सोसाइटल हिसाबले।
okay okay
तर यो त मल्टिप्लाई हुँदै जान्छ, मिलियन्स हुन्छ।
ओके, धन्यवाद शेषजी। म डाक्टर कुमुद धितालसँग क्विकली आएँ, पछाडि तपाईँको पछिल्लो महत्त्वपूर्ण जवाब त बाँकी छँदैछ, तर म सम्झिन्छु अहिले शेषजीले भने जस्तै एनआरएनको आफ्नै कमिटी पनि छ जसले स्किल, नलेज अथवा इनोभेसनमा कुनै वर्क गरोस्, केही न कुनै न कुनै रूपमा कोलाबरेट गर्न पनि खोजेको आशय दिनुभयो। डाक्टर सुवेदीहरू सम्झिन्छु लन्डनबाट, उहाँहरूले एउटा एक किसिमको थिङ्क ट्याङ्क जस्तै बनाउन खोज्नुभयो जसले कुनै नलेजहरू देशमा कुनै पठाउन सकोस्। तपाईँ पनि एउटा कुनै ग्लोबल नलेज फोरम त्यस्तो केही त्यति सूर्यजी हो, त्यसमा तपाईँहरू
त्यही हो, त्यही चाहिँ सुवेदीजी वकिल हुनुहुन्छ नि, उहाँ र म र अरू 7 जना मिलेर हाम्रो यो अन्तर्राष्ट्रिय बेलायत, स्विडन, अमेरिका, हिन्दुस्तानबाट एकाडेमिक्सहरू मिलेर Global Policy Forum for Nepal भनेर खडा भएको थियो 4 वर्ष अगाडि। यो चाहिँ पोलिसीको निम्ति दुईवटा कारणले, एउटा चाहिँ नि आफ्नो एक्जिक्युटिभ नेपालमा अब त्यो सरकारले के गरिरहेको छ, राम्रो गरिरहेको छ कि छैन, कहिले कति चेक गर्ने पर्यो, कहिले कम्प्लिमेन्ट गर्नु पर्यो। अर्को चाहिँ नि साँच्चै भन्यो भने नेपालको तर्फ, नेपालको निम्ति बाहिर खबर कसरी बुझाइदिने। अहिले आजकल सोध्ने हो भने कसैलाई चाहियो भने नेपालको खबर कहाँबाट पाउँछ? धेरै जसो नेगेटिभ त्यो समाचार दिने ठाउँ मात्रै छन् बाँकी त्यो है।
बिल्कुल
भनेपछि हाम्रो नेपाली डायस्पोरामा चाहिँ नि अलिकति एकाडेमिक थिङ्क ट्याङ्क जस्तोले चाहिँ नि डिस्प्यासनेटली त्यो हेरेर चाहिँ नि साँच्चै नै के भइरहेछ, यो हो कि होइन भनेर त्यो सोच्याउने। र यहाँले भन्नुभयो नि त्यो 2030 2040 भिजन्स, अलिकति भिजन लिएर नेपाललाई के चाहिँ अब स्वास्थ्यकै निम्ति भनौँ न, कस्तो स्वास्थ्य हुनुपर्ने हो नेपालमा 10 वर्ष 20 वर्षपछि, त्यस्तो कुराहरूमा हाम्रो अलिकति विचार जाँदैछ।
ओके। म चन्द्र योन्जनजी नेपाल सरकारका प्रतिनिधि हुनुहुन्छ, उहाँलाई अलिक पछि आउँछु। पहिले म केशव कणेलजीकोमा गएँ। केशव कणेलजी एनआरएन अस्ट्रेलियाको अध्यक्ष हुनुहुन्छ अहिले। तपाईँ भनिदिनुहोस्, यो सबै अहिले उठेका कुराहरू छन्, त्यसलाई औपचारिकता दिन अथवा त्यसलाई व्यवस्थित गर्न अथवा त्यो नलेजलाई अलिकति कोलाबरेट गर्न अथवा देश पुर्याउन त्यस्तो कुनै पछिल्लो नीति, पछिल्लो गतिविधि, पछिल्लो क्रियाकलापहरू पनि छ कि तपाईँहरूलाई दोष लागे जस्तै यो धनीहरूको कुनै क्लब हो अथवा अलिकति आफ्नो एक्सपोजर पाउने एउटा प्लेटफर्म मात्रै हो, it's more like a club जस्तै ह्याङ आउट गर्ने मात्रै हो भनेर लागेको दोष जस्तो मात्र हुन्छ कि केही कन्स्ट्रक्टिभ क्रिएटिभ केही पनि भइरहेछ?
एउटा कुरा के चाहिँ याद राख्नुपर्ने हुन्छ भने, धन्यवाद। एनआरएनए हेर्दाखेरि ठुलो देखे पनि साह्रै सानो बच्चा संस्था, 2004मा इस्टाब्लिस भएको संस्था हो। यसको उमेर धेरै भएको छैन, तर मेच्युरिटी धेरै आइसके जस्तो लाग्छ। जति गाली खाइन्छ त्यो चाहिँ एक्सपेक्टेसन हाई भएको कारणले हो जस्तो लाग्छ। किनभने अहिलेको अवस्था भन्नुहुन्छ भने नेपालबाट कोही विद्यार्थी आयो, कोही भिजिटर आयो, कसैलाई केही भयो भने एम्बेसीमा जानुभन्दा पहिला एनआरएनकोमा आउँछ। त्यो त हामीले ट्रस्ट बिल्डअप गरे हो नि, होइन? जो आइसिसीमा भूकम्प जाँदादेखि, दादाको पालादेखि गरेका कामदेखि लिएर त्योभन्दा इस्टाब्लिस गर्दादेखिको लिएर त्यो सबैको क्रेडिट हामीहरूले पाइरहेको छौँ। त्यसले गर्दाखेरि मैले गालीलाई नराम्रो रूपमा मान्दिनँ। They demanding us to do more and we are trying our best, होइन? अब हामीले गर्ने कुरामा चाहिँ नलेज कन्फरेन्स सुरु भएको छ लास्ट इयरदेखि। सो I think NRNA अस्ट्रेलियाले योपालि हुने नलेज कन्फरेन्समा we will have a significant participation. अनि यो सबै आजको यो प्रोग्रामको लागि तपाईँलाई धन्यवाद, किनभने I have been able to network with many people today. अनि त्यो कुरा चाहिँ नलेज कन्फरेन्समा हामी पुर्याएपछि आइसिसीले चाहिँ सरकारसँग कसरी डिल गर्ने त्यो उहाँहरूले गर्नुहुन्छ, हामीले आइसिसीसँग पुर्याउँछौँ। हाम्रो पहुँच नेपाल सरकारसँग डाइरेक्टली हुँदैन।
नलेजकै कुरा गर्दाखेरि चाहिँ आज बला वनमा अलिकति कुतकुती लागेको चाहिँ तपाईँले कुनै आज छलफल हुँदै गर्दाखेरि त्यस्तो कुनै अनुभूति भयो कि हामी जति धेरै यो संस्थामा प्रतिनिधित्व गर्नलाई पार्टीको कुनै ह्याट लगाएर अथवा अरू कित्ताहरूको नाता सम्बन्ध जोडेर अथवा पोलराइज पोलिटिक्समा काहीँ कुनै लाभ लिने भन्दा पनि यो फोरम चाहिँ यस्तो नलेजहरूलाई युटिलाइज गर्न सकियो भने चाहिँ त्यो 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 बरु बढी सान्दर्भिक र बढी फ्रुटफुल हुन्थ्यो होला संस्था भन्ने जस्तो केही महसुस पनि भइरहेछ, अथवा त्यहाँनिर अरू अरू क्षेत्र रहेछ बढाउनु पर्ने, अहिले तपाईँले भने जस्तै नेटवर्किङ अथवा पोलिटिकल क्याडर र मेरो भोटर पिक गर्ने भन्दा पनि नलेजेबल एक्सपर्ट्सहरू, स्पेसलाइज मान्छेहरूको डाटा सिस्टम मात्रै राख्न सकियो, यी मान्छेहरूलाई नेटवर्कमा ल्याउन मात्रै सकियो भने पनि पो बरु एनआरएन काहीँ त्यसले अरू सार्थक काम गर्छ जस्तो लागिरहेछ, त्यस्तो कुनै?
यस्तो हो, अब हामीले डेमोक्रेटिक इलेक्सन सिस्टमलाई नमान्ने हो भने त नेपालको सरकारको सिस्टमलाई पनि नमान्नु पऱ्यो, अस्ट्रेलियाको सरकारको सिस्टमलाई पनि नमान्नु पऱ्यो। जब डेमोक्रेटिकली इलेक्सन हुन्छ भने there will be a voter mobilization, त्यसलाई त हामीले एक्सेप्ट गर्नुपर्छ। तर तपाईँहरूले हेर्न के पऱ्यो भने कोही मान्छेले एनआरएनको चुनाव जितेर गएपछि त्यहाँ गएर राजनीति गरिरहेछ कि काम गरिरहेछ भनेर हेर्नु पऱ्यो। जज गर्दाखेरि that's the right way to जज people, होइन? त्यसले गर्दाखेरि जसले पनि राजनीति भयो त्यो कारणले म एनआरएनमा आउनुहुन्छ भने त्यो उहाँहरूको बहाना मात्रै हो। That's I can't accept that, होइन? तर मैले दुई चारवटा कुरा यो मञ्चमा मैले नेपालमा चाहिँ एक दुईवटा कुरा पुर्याउनु पर्ने छ। तपाईँको क्वेसन छ छैन मलाई थाहा छैन, भोलि एडिट गर्न सक्नुहुन्छ। म एक दुई मिनट चाहिँ मैले लिएर भन्छु है।
Please quickly.
एनआरएनएको सवालमा सबभन्दा ठुलो कुरो dual citizenship, continuation of our citizenship भन्दै गर्दाखेरि अहिले गैर आवासीय नागरिकता हामीलाई दिएको छैन। जहिलेसम्म त्यो नागरिकता हुँदैन, अस्ट्रेलियाले पिआर दिन्छ। तपाईँ नेपालमा डक्टर पढ्नुहुन्छ, नेपालमा डक्टर पढेर पास गरेर प्र्याक्टिस गरेको मान्छेले यहाँ आएर डिकिन युनिभर्सिटीमा मास्टर्स इन पब्लिक हेल्थ गर्नुहुन्छ, किचन ह्यान्ड गर्नुहुन्छ, त्यो वातावरण त्यो गरिदिएको त एनआरएनले होइन नि त, त्यो हामीले गरेको प्रब्लम होइन नि त, त्यो त ओभरअल नेपालको प्रब्लम हो नि त, होइन? तर यो देशमा स्किल छ भने यो देश वेलकमिङ छ। You come here, you have skill. यो सरकारले के भन्छ भने अस्ट्रेलियाले तपाईँ पिआर लिनु, सिटिजनसिप यहीँ बस्नुहोस्, आफ्नो स्किललाई यहीँ युज गर्नुहोस् भन्नुहोस्।
संसारको सबैभन्दा बढी त्यो सिटिजनसिपको लागि एउटा सबभन्दा सजिलो पाथवे हो।
एब्सोल्युटली।
संसारका सबै मान्छेहरूले सबैभन्दा बढी इच्छा गर्ने रुचाइएको नागरिकता लिनलाई सजिलो र सामाजिक सुरक्षाका दृष्टिकोणले पनि चित्त बुझ्ने ठाउँ हो। त्यसकारण
वान अफ देम, होइन, वान अफ देम। तर नेपाल सरकारले चाहिँ
अथवा त्यो हाम्रो देशले चाहिँ त्यो स्किल अथवा त्यस्ता मान्छेलाई welcome गरेन,
नेपाल सरकारले चाहिँ हामीले यहाँ आएर यत्रो वर्ष बस्यौँ, अब हामी नेपाल फर्केर केही गर्नलाई हामीलाई वातावरण देऊ, हामीलाई हाम्रो एटलिस्ट नागरिकताको अधिकार देऊ भन्दा पनि नदिने चाहिँ किन त?
त्यस्तो गरेको छ र संविधानमा तपाईँलाई अधिकार त दिएको छ,
अब संविधानमा लेखेको छ, तर 1.5 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो, कहिले अगाडि आउँदैन।
ऐन लेखनको प्रक्रियामा छ,
That's not how it should be, होइन? हामीलाई त वेलकमिङ हुनु पऱ्यो नि त, हामी त्यहाँ गएर त केही लिएर त आउँदैनौँ नि त, होइन?
अथवा अरू उद्धार हुनुपर्छ भन्दै हुन्छ तपाईँ नागरिकताका सवालमा।
हामीले त्यो कुरामा चाहिँ जे छ, जे हामीलाई अहिले बढी चाहिएको छैन, जे संसदमा छ त्यो पास गर्नलाई त के कुराले रोकेको छ त नि, होइन?
ठिक छ, बुझ्यो, ठिक छ, ठिक छ। नेक्स्ट।
तर मैले एक दुईवटा कुरा भन्न चाहेँ। अब विद्यार्थीहरू आउनुहुन्छ, मैले प्यारेन्ट्सहरूलाई मेसेज दिन चाहेको यहाँबाट, नेपालबाट जसले प्यारेन्ट्सहरूले विद्यार्थीहरू आफ्नो छोराछोरी पठाउनुहुन्छ, धेरैजना नेपाली स्टुडेन्टहरूको प्रब्लम पैसा या अरू केही पनि होइन, प्रब्लम के हो भने उहाँहरूको इमेच्युरिटी हो। सानै उमेरमा पठाउनुहुन्छ। नेपाल नै एउटा कन्ट्री हो जो 18-19 वर्षको उमेरमा सबभन्दा बढी आउने यहाँ हुनुभयो।
ए अपरिपक्वता, अलिक बढी महत्त्वाकांक्षा पनि, ठुलो सपना,
अपरिपक्वता त्यसले एकदम। प्यारेन्ट्सहरूलाई मैले भन्ने के हो भने यहाँबाट हामीले अस्ट्रेलियाबाट भन्दाखेरि अस्ट्रेलिया पठाउनुहोस्, एकदम राम्रो। यहाँ आज यहाँ तपाईँहरूले क्यामेरामा देखिराख्नु भएको छ, this is real Australia, होइन? अब कस्तो तपाईँहरूको मनमा के छ अस्ट्रेलिया, अरू अरू कसले के भन्यो भन्ने चाहिँ म गर्न चाहन्न। तपाईँले आज हेर्नुहोस्, अस्ट्रेलिया भनेकै यही हो, हामी सबै आएर गर्न चाहेको, आज हामी मञ्चमा जे छौँ जो छौँ, this is what we want, होइन?
त्यो अर्को साइड पनि होला समस्याहरू।
त्यो गर्न पनि सक्छ।
आज हामी होपको कुरा गर्दैछौँ।
तर तपाईँले 17 वर्ष 18 वर्ष चाहिँ छोराछोरीलाई हुर्काएर अर्काको हातमा, अहिले घरमा एक छाक पनि नपकाएको छोरीलाई र छोरालाई तपाईँले यहाँ आएर हाउसकिपिङ र किचन ह्यान्ड गर भनेर पठाउँदाखेरि बाबुआमाले सोच्नु पऱ्यो।
ठिक छ, पोइन्टमा केशवजी, मेरो दर्शकले बुझ्ने गरी भनिदिनुहोस् कि हाउसकिपिङ र किचनको काम भन्दा पनि त्यो बेसरी 8 घन्टा भाँडा माझेर बस्नुपर्छ होइन, घरमा चिया नपकाउने छोराछोरीले बुझ्ने गरी भन्नुहोस्, अथवा दिनभरि सार्वजनिक शौचालय पुसेर बस्नुपर्छ सरसफाइ गरेर होइन,
त्यो एउटै अब कुनै पनि अब धेरै जसो बच्चा बच्चीले के देखिन्छ भने होइन, यहाँ कामलाई फेरि त्यो मैले कामलाई अवहेलना गर्न खोज्छु, सबै कामको रेस्पेक्ट छ, तर त्यो भएको कारण के हो भने उहाँहरूको हातमा स्किल त छैन नि त।
होइन त्यो भन्नु खोजेन।
उहाँहरू आउनुहुन्छ यहाँ आएर उहाँले ल तँ अस्ट्रेलिया गएपछि पनि यति कमाउँछस् यो होला भन्ने ठिक छ हल, तर यहाँ आएर काम गर्नलाई त्यो हातमा स्किल त हुनु पऱ्यो नि त। काममा स्किल नभइकन त्यो उहाँले सबभन्दा पहिला आउने विद्यार्थीले एकातिर पढाइको टेन्सन हुन्छ, अर्कोतिर कामको टेन्सन, काम नपाएर भन्दा पनि काम गर्न नसकेर हुन्छ, किनभने स्किलै हुँदैन।
त्यो दोष चाहिँ त्यहाँका बालबालिका अभिभावकलाई कि यहाँ बसेर अति धेरै सपना देखाएर, अति ठुलो ठुल्ठुलो सपना देखाएर अनि असाध्यै धेरै मूल्य असुलेर ल्याउने शैक्षिक परामर्शदाताहरू।
नेपालमा रहनुभएको शैक्षिक परामर्शदाता यहाँ त उहाँको कन्ट्याक्टै छैन, उहाँहरूले गर्नु पऱ्यो। नेपालमा बाबुआमाले के चाहिँ गर्न सक्नुहुन्छ, छोराछोरीलाई अकम्पनी गर्नु, जानुहोस्, बुझ्नुहोस्। र मेरो आफ्नो रिक्वेस्ट चाहिँ 6 महिनाको चाहिँ लिभिङ एक्सपेन्सेस पठाइदिनुहोस्, 1 वर्षको फी तिरेर पठाइदिनुहोस्। It's very simple. आउँदा आउँदै बच्चा बच्ची यहाँ मेच्योर हुन्छ, टेन्सन कम हुन्छ, मेन्टल इलनेस कम हुन्छ, भोइलेन्स कम हुन्छ। र अर्को कुरो मैले खास नक्कली बिहे गरेर पठाउने काम बन्द, त्यो गर्नै हुँदैन। र लाइसेन्स चाहिँ सक्कली बनाएर लिएर आउनुहोस्। ड्राइभिङ लाइसेन्स गाडी सिकेर पठाउनु त सकियो।
त्यसको दुईवटा त्यसलाई बुझ्ने गरी भनौँ, यदि नक्कली बिहा गरेर आयो भने त्यो बालबालिकालाई अथवा त्यो विद्यार्थीलाई त्यो फेक म्यारिजबाट बाहिर निस्किन नै उसलाई लाखौँ रुपियाँ पैसा पर्छ।
त्यो त्यत्तिकै
त्यो नभए ऊ निस्किन सक्दैन, त्यसले भोलि अप्ठ्यारो परिबन्ध सिर्जना गर्छ।
एब्सोल्युटली।
र नक्कली ड्राइभिङ लाइसेन्स लिएर आउनुभयो भने तपाईँ दुर्घटनामा परेर ज्यान जाने चान्सेस हुनसक्छ, त्यो रिस्क नलिउँ भन्दै हुनुहुन्छ होइन? चन्द्र सर, तपाईँ नेपाल सरकारको प्रतिनिधि हुनुहुन्छ। हामी नेपालमा सुन्छौँ कि एकजना नेता विदेश आए भने पनि अथवा एउटा विद्वान विदेश आयो भने विदेशमा यस्तो छ, विदेशमा त यस्तो छ नि भनेर विदेशको ज्ञानको कुरा हुन्छ, विदेशले यसरी प्रगति गरे नि हामी नेपाली त भनेर आफैलाई धिक्कार्ने चलन छ। त्यो चाहिँ बोलीचालीमा मात्रै कि वास्तविक चाहना हुन्छ यहाँको त्यो ज्ञान, सिप अथवा बेस्ट प्र्याक्टिसेसहरू अथवा गुड स्टोरिजहरू, लेसन लर्नहरू चाहिँ लानलाई साँच्चै चाहना हुन्छ त्यो सरकारी तहमा? तपाईँहरूको त्यस्तो कुनै संवाद हुन्छ नेपाल सरकारको तर्फबाट, अथवा कहाँ छौँ हामी, कार्यान्वयन गर्ने निकाय संस्था चाहिँ कहाँ छ? यो दिनभरिको छलफलपछि तपाईँ के निष्कर्ष निकाल्दै हुनुहुन्छ मनमा नै?
सबभन्दा पहिला त तपाईँलाई एकदम के अरे यो मेलबर्नको जुन टपिक्स छान्नुभयो त्यो नै एकदमै सराहनीय, thank you very much. किनभने Melbourne it's a hub of the intellectuals, त्यो चाहिँ अब हामी जहिले पनि भन्ने गर्छौँ र you can see all the entrepreneurs र यो के अरे लट अफ इन्टेलेक्चुअल्सहरू यहाँ छ। र अब सेकेन्डमा चाहिँ गभर्मेन्ट रिप्रेजेन्टेटिभ भन्दा भन्दै चाहिँ एक्चुअली हाम्रो यो जति पनि कन्सुलेट अफिसहरू छ अराउन्ड अस्ट्रेलिया 5वटा सिटिजहरूमा छ, यो चाहिँ अनरेरी कन्सुल जेनरलको अफिसहरू हो। It's not really embassy type, पक्का गभर्मेन्टले तलब दिएर, गभर्मेन्टले चाहिँ सेटअप गरेर, गभर्मेन्टले एक्सपेन्सेस दिएर त्यो गरिएको अर्गनाइजेसन चाहिँ होइन। यो चाहिँ मतलब के अरे एउटा चाहिँ अनरेरी पोजिसन हो र हाम्रो आफ्नै लिमिटेसन्सहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले धेरै कुराहरू यहाँनिर मतलब के अरे गभर्मेन्टको एकदमै त्यो चाहिँ दिनु माग्दिनँ, तर म आफै पनि एउटा चाहिँ मतलब के अरे एनआरएन र मतलब के आफै पनि एउटा चाहिँ मतलब एउटा डायस्पोरा भएको कारणले गर्दाखेरि चाहिँ we work together with the community. अब यो हाम्रो मेरो मेजर रोल भनेको नै अब यहाँको मतलब के अरे जति पनि अब डायस्पोराजहरू छ, जुन गभर्मेन्टको एउटा चाहिँ मतलब के अरे स्लोगनहरू आइरहेछ, तिनीहरूलाई चाहिँ फेसिलिटेट गरिदिने मात्रै मतलब के अरे हाम्रो कामहरू हो। हामीले त्योभन्दा बेसी गर्ने कुराहरू मतलब के अरे गर्नु सक्दैन, हाम्रो आफ्नै लिमिटेसनहरू छ। अब जहाँसम्म मात्रै के अरे अब यो अब थुप्रै चित्त दुखाइको कुराहरू आउँछ, लट अफ मतलब के अरे कम्प्लेन्ट्सहरूको अरू कुराहरू आउँछ, तर डेफिनेटली हाम्रो नेपालको त मतलब के अरे पोलिटिकल सिचुएसन हाम्रो चाहिँ मतलब के अरे लट अफ डिफिकल्ट टाइम चाहिँ पास गर्नु पऱ्यो in the last 10 to 20 years, we all know. त्यसले चाहिँ हाम्रो infrastructure in the sense that यो अब हाम्रो ब्युरोक्रेसी स्ट्रक्चरदेखि लिएर पोलिटिकल स्ट्रक्चरदेखि लिएर यो कुराहरू चाहिँ मतलब के अरे बन्नुको लागि त समय लाग्यो नि। त्यसले गर्दाखेरि चाहिँ यो बिचमा जुन किसिमको चाहिँ एउटा अनअर्गनाइज्ड किसिमको चाहिँ एउटा सिचुएसन थियो, त्यो टाइममा धेरै एब्युजहरू भयो, पोलिसिजहरूको पनि मतलब के अरे त्यो नयाँ पोलिसी आउनु पनि टाइम लाग्यो, त्यसलाई इम्प्लिमेन्टेसन गर्नुको लागि पनि टाइम लाग्यो। यो सबै कुराहरूले गर्दाखेरि चाहिँ डेफिनेटली अलिकति पछाडि गएकै हो। तर मतलब के अरे in the last few years हामीले देखिराखेका छौँ मतलब के अरे अब गभर्मेन्टले डेफिनेटली अब फरेन इन्भेस्टमेन्टको कुराहरू हाम्रो नेपालीजहरूको आउनुहोस्, इन्भेस्टमेन्ट गर्नुहोस् त्यो भनेर चाहिँ मतलब के एकदमै भनि नै राखेको छ। अब तर इम्प्लिमेन्टेसनमा अघि हाम्रो केशव भाइले भनेको जस्तै ड्युल सिटिजनको कुराहरूमा अब ड्युल सिटिजनसिप दिने भनेर गभर्मेन्टले त क्लियर भनिसक्यो नि, पोलिटिकल राइट्स बाहेक अरू चाहिँ दिन्छु भनिसकेको छ, तर त्यसलाई इम्प्लिमेन्टेसनमा हाम्रो टाइमहरू लागिरहेछ। अनि we all need to understand. र अब हामीले पुसअपहरू गरिराखेका छौँ मात्रै, तर अब मात्रै त्यो इन्फ्रास्ट्रक्चरको लागि डेफिनेटली यो टाइमहरू लागिरहेछ। र मात्रै
कन्सुलेट जेनरल्सहरूलाई चाहिँ स्पेसिफिक कसैलाई आरोप होइन कि, तर त्यो सोसल स्टेटस जस्तै एउटा त्यसरी आफ्नै व्यवसाय व्यापार गर्न भ्याइ नै भइछ, तर पनि मान्छेले त्यो ह्याट लाएर बसिरहेको हुन्छन्, तिनले वास्तविक रूपमा कति सरकारलाई प्रतिनिधित्व गर्न सक्दैनन् भन्ने एउटा आरोप त छँदैछ, लाग्छ नै दोष। तर त्यतातिर जाने भन्दा पनि स्पेसिफिक राज्यको तर्फबाट तपाईँलाई असाइन गरेका केही जिम्मेवारी सँगसँगै यस्तो इन्टेलेक्टहरूलाई अलिक अप्रिसिएट गर्ने, नलेजहरूलाई स्पेस दिने खालको त्यस्तो कुनै पोलिसी एज सच छ अथवा कुनै स्टेट भिजिट कोही नेताहरू आउँदै गर्दाखेरि अथवा कुनै मुलुकको नीति निर्माताहरू आउँदाखेरि तपाईँहरूले कन्सिडर गर्नुहुन्छ कि म विद्वानहरूलाई बोलाउँछु, एउटा डिनरको सेटिङमा चारजना एक्सपर्ट्सहरूले आफ्नो नलेजको बारेमा सेयर गरून् भन्ने पनि चाहना हुन्छ कि फलानु पार्टीबाट आउनुभयो उनका कार्यकर्ताहरूलाई बोलाइदिइहालौँ, अलिअलि बिहान बेलुका भलाकुसारी हुन्छ, पछि मुलुकमा गएपछि अथवा यतापट्टि यसो चुनाव जित्न सजिलो हुन्छ भन्नेतिर अलिक बढी ध्यान हुन्छ कि पछिल्लो समय अलिकति चेत छ यो नलेजमा, अलिकति स्किलमा, त्यस्तो केही?
त्यस्तो होइन। पार्टिकुलरली म त एकदमै म त के अरे फ्रेङ्कली मैले के चाहिँ भन्न माग्छु भने हामी त यहाँ बसेको अब 30-32 वर्ष भइसकिसक्यो। त्यसले गर्दाखेरि नेपालको पोलिटिक्ससँग हामीलाई त्यति धेरै त्यो सरकार पनि छैन। हामीलाई गएर चाहिँ नेपालमा गएर प्राइम मिनिस्टर बनाउला, मिनिस्टर बनाउला भन्ने हाम्रो त्यो चाहना पनि होइन। हाम्रो एउटै एउटा निस्वार्थ चाहना भनेको नेपालको प्रगति होस्। नेपालमा कुनै पनि सरकार आओस्, अहिले चाहिँ मतलब के अरे अब नेकपा छ, अब चाहिँ मतलब योभन्दा पहिला कङ्ग्रेस थियो र मतलब के अरे अब पछि फेरि मतलब के अरे कङ्ग्रेस आयो, कुनै पनि पार्टीको आए पनि त्यो पार्टीको मान्छे भनेको हाम्रो आधिकारिक मान्छे हो र उसलाई हामीले सपोर्ट गर्नुपर्छ। अब त्यो चाहिँ मतलब के अरे अब हाम्रो
अनि त्यसमा कति धेरै प्र्याक्टिकल अप्रोचेसहरू कति पुगेको छ, बढाउनु पर्ने अवस्था छ अथवा अलिकति अभाव छ, केही छ कि भन्ने पोइन्टमा?
ए अहिले चाहिँ डेफिनेटली मतलब के अरे अब हामीले अघि जुन चाहिँ मतलब के अरे भन्नुभयो हामीले गरिरहेछौँ। अस्ति भर्खरै हामीले यो नेपालमा इन्भेस्टमेन्टको बारेमा चाहिँ हामीले यहाँ ठुलो कन्फरेन्स नै गरेका थियौँ। त्यति बेला चाहिँ मतलब के अरे हाम्रो त्यति बेला लकी शेर्पा चाहिँ उहाँ एम्बेसडर हुनुहुन्थ्यो। त्यसपछि नेपालबाट चाहिँ मतलब के थुप्रो स्पेसलिस्टहरू उहाँहरू पनि आउनु भएको थियो र त्यसलाई हामीले धेरै यहाँ सेयर गरेको थियौँ। हाम्रो सम्पूर्ण यहाँको आउनुभएको चाहिँ मतलब साथीहरू सबै नै हुनुहुन्थ्यो र इन्ट्रेस्टेडबाट पनि थुप्रो साथीहरू आउनुभएको थियो र यो हामीले टाइम टाइममा यो प्रोग्रामहरू गरि नै राखेका हुन्छ र नेपालमा कसरी इन्भेस्टमेन्ट हामी तिनवटा कुरामा फोकस गरिरहेछौँ। नम्बर वानमा चाहिँ हाम्रो एउटा चाहिँ मतलब के अरे कन्सुलेट अफिसले यहाँको भएको सोसियल इस्युजहरू मतलब के अरे अब लट अफ मतलब के अरे कम्युनिटी इस्युजहरू जति पनि अब यहाँ जनसङ्ख्या त बढिरहेछ, जनसङ्ख्या बढ्नुको साथसाथै थुप्रो समस्याहरू पनि बढिरहेछ र त्यो समस्यालाई चाहिँ हाम्रो यहाँको local community based organization like NRN एनएबीहरूसँग मिलेर कसरी काम गर्ने एउटा त्यो काम भयो। अब अर्को चाहिँ नेपालमा अब टुरिज्महरू पठाएर नेपालमा चाहिँ कसरी चाहिँ म्याक्सिमम् टुरिज्महरू बढाउने त्यो एकातिर काम हो भने अहिलेको चाहिँ मतलब के नयाँ फरेन इन्भेस्टमेन्टमा चाहिँ हामी कसरी चाहिँ त्यसमा हेल्पहरू गर्न सक्छौँ, हामी त्यसरी तिनवटा उसमा काम गरिरहेछौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद। कन्सुलेट जनरल हुनुहुन्थ्यो। मैले तपाईँहरूको विज्ञतामा केही प्रश्नहरू छुटाएँ। डाक्टर कुश, तपाईँको केही बाँकी थियो? तपाईँले एउटा मात्रै प्रश्न सोधेको थिएँ, प्लिज। तपाईँको नलेजलाई अझै सहज तरिकाले लानलाई कसरी सकिन्छ? तपाईँले त्यो ट्रेनर्सहरूलाई ट्रेनिङ दिन्छु भनेर भन्नुभयो, त्योभन्दा अलावा अरू केही कुराहरू?
Thank you. अब रोड सेफ्टीमा चाहिँ अहिले नेपालमा if you go in a road, it's 10 times more likely to die compared to India and 50 times more likely to die compared to Japan.
र अरू कुनै कारणभन्दा बढी सडक दुर्घटना, रोगभन्दा बढी।
अरू त्यसैले चाहिँ यसमा चाहिँ we have to work really well. अनि तपाईँको स्मार्ट सिटी, इन्फर्मेसन टेक्नोलोजी, उहाँको एक्सपर्टिज, त्यो सबै we can combine together. त्यो गर्नुपर्ने छ। त्यो नेपालमा चाहिँ रोड सेफ्टी काउन्सिलमा चाहिँ काम भइरहेछ। हाम्रो यो इन्टरनेसनल एक्सपर्टिजहरू मिलेर चाहिँ त्यसमा चाहिँ पोलिसी बनाउने, कसरी त्यहाँ ट्रोमा केयर प्लान गर्ने र के सिस्टम ल्याउने भन्ने त्यो चाहिँ काम भइरहेछ। That's happening in the background. त्यो चाहिँ अर्को काम चाहिँ that's what I'm involved as well.
Okay, Doctor Siwakoti, are you trying to add something? केही it is important कि के छ?
हजुर, अघि उहाँले भन्नुभएको जस्तै हामीले सबै विभिन्न देशमा टप युनिभर्सिटिजमा भएका सबै एक्सपर्टिजहरू, रोड सेफ्टीमा लाग्नुभएका एक्सपर्टिजहरू मिलेर I think we are 20-30 people. हामीले चाहिँ अस्ति न एउटा वर्कसप पनि गरेको थियो यहाँ। नेपालको सडक विभागको डाइरेक्टर, डिभिजनल इन्जिनियर्सहरू सबै आउनुभएको थियो र हामीले चाहिँ एउटा प्रपोजल तयार गरेका छौँ र उहाँलाई सबमिट पनि गरेका छौँ कि कसरी यो बिग प्रब्लम हो यो रोड सेफ्टी नेपाल।
त्यसलाई कसरी एड्रेस गर्ने भनेर हामीले उहाँहरूसँग समन्वय गरिरहेका छौँ र उहाँले हामीलाई एकदम राम्रो आश्वासन पनि दिनुभएको थियो कि it's a very scientific methods that we are proposing.
धन्यवाद डाक्टर निराजन शिवाकोटीजी। डाक्टर राजु।
म त्यही पुरानो कुरालाई फेरि दोहोऱ्याउन चाहेँ। अहिले तपाईँले भने जस्तै यो न्यू नेपालमा न्यू फेडरेसन गभर्मेन्ट स्ट्रक्चरमा न्यू पोलिसिजहरू आइरहेको छ, तपाईँले देख्नुभयो कुनै पनि क्षेत्रमा। तर पोलिसी आउँदाखेरि पहिला जस्तो अहिले हामीसित लग्जरी छैन, we are already too late. त्यसले गर्दाखेरि अहिले कुनै पनि पोलिसीको short term, medium term, long term त्यसलाई तिन भागमा डिभाइड गरेर लग्नुपर्ने बाध्यता छ हामीलाई। र सर्ट टर्ममा immediately delivery within a year time, medium भनेको 3 to 5 years and 10 years भनेको which really brings in for 10 years vision. Policy is very, vision is important, then policy is important, then necessary resources, infrastructure to be put in place, त्यो पोलिसी अनुसार गर्नुपर्छ। एनआरएनको शेषजीले भनेको कुरामा मैले एउटा कुरा के थप्न चाहेँ भने एनआरएन पनि नयाँ संस्था भएको हुनाले अहिले हामीले पोलिसी फर्मुलेसनमा चाहिँ धेरै टाइम त्यसमा बितायौँ र अहिले यो नलेज सम्बन्धीको पनि 2009बाट सुरु भएपछि हामीले एनआरएनको अब यो ग्लोबल कन्भेन्सन गरिरहेछौँ, विभिन्न एक्टिभिटिजहरू हामीले गरिरहेछौँ। ओपन युनिभर्सिटी एउटा यस्तो फ्ल्यागसिप प्रोजेक्ट थियो जो हामीले डेलिभर गऱ्यौँ गभर्मेन्टलाई 10 वर्षमा काम गरेर डेलिभर गरेर आज त्यो ओपन युनिभर्सिटीको एउटा एक्ट सेपरेटली आयो र आज त्यो नेपालमा चलिरहेको छ। त्यो चाहिँ हाम्रो डाइरेक्ट डेलिभरी भयो होइन सर्ट टर्ममा। तर एट the same time एनआरएनको 2020 vision शेषजीले जुन ल्याउनु भएको थियो त्यो सम्बन्धीमा अहिले धेरै छलफलहरू भइरहेको छ र कस्तो हुनुपर्छ नलेजलाई, नलेज इन्भेन्सन, नलेज ट्रान्सफरलाई गर्दाखेरि कुन किसिमको इन्स्टिट्युसन हामीले एनआरएनले खडा गर्नुपर्छ, किन कमिटीहरू स्ट्रक्चरबाट त नभइकन त त्यो हुँदैन।
राइट,
त्यो हुनाले त्यो पोलिसी चाहिँ त्यो फर्मुलेट भइरहेछ र अहिले हामीले जति पनि कुराहरू ग्लोबल कन्भेन्सनहरू गरिरहेछौँ त्यो पार्ट अफ the policy हो। भन्नुको मतलब के छ भने बिना भिजन, बिना पोलिसी र अहिलेको नेपालको न्यू फेडरेसन कन्टेक्स्टमा
बुझेँ। तर नलेज ट्रान्समिसन भनेको फेरि यो पनि हो कि तपाईँ नलेजको डिसेमिनेसन कति वाइडली गर्नुहुन्छ, तपाईँ नलेज र आइडियाजबारे कति धेरै इन्टरेक्सन गर्नुहुन्छ, कति धेरै नलेज र आइडिया चाहिने सेक्टरमा प्रुभन सक्सेस नलेजहरू कसरी त्यहाँ पुऱ्याउनुहुन्छ, यी सबै पर्छन् नि होइन?
एक्ज्याक्टली
यसैमा केही जोड्न चाहनुहुन्छ शेषजीले पनि?
म त्यसमा अलिकति थपिदिउँ। त्यसमा चाहिँ अहिले कस्तो त्यहाँ तपाईँले भने जस्तै यो knowledge dissemination is become very important र त्यसलाई चाहिँ एनआरएनले ग्लोबल कन्भेन्सन नलेजको एउटा गर्छ प्रत्येक 2 वर्ष। र अहिले कस्तो छ भने तपाईँको टेक्नोलोजी ट्रान्सफर गर्दाखेरि पब्लिक सेक्टरबाट भन्दा पनि अहिले स्टार्टअप एउटा टेक्नोलोजी ट्रान्सफरको एउटा चाहिँ स्टार्टअप भन्ने एउटा चाहिँ कन्सेप्ट आएको छ। कुनै पनि टेक्नोलोजी तपाईँले गर्न चाहनुभयो भने तपाईँ single handedly as a private इन्भेस्टमेन्टबाट तपाईँले पार्टनरसिपमा लगे पनि हुन्छ। त्यसलाई चाहिँ स्टार्टअप ग्रुपमा अहिले इन्डियामा पनि त्यही स्टार्टअप टेक्नोलोजी हबहरूको जुन सिलिकन भ्याली यस्ता कुराहरू आइरहेको छ।
ओके, हुन्छ हुन्छ। शेषजीलाई मैले फेरि त्यसमा अर्को के थप्न खोजेँ भने तपाईँले भन्नुभयो कि मेरो घरमा, काठमाडौँको घरमा माथि चाहिँ कुनै सरकारी कर्मचारीको चाहनाले मात्रै वैदेशिक लगानी अथवा नलेज आउँदैन भन्ने नारा राखेको छु भनेर भन्नुभयो। तर अहिले सिचुएसन अलिकति बदलिएको छ कि तपाईँ सिंहदरबारमा अथवा केन्द्रमा ठुला मान्छेहरूलाई खोज्दाखेरि काहीँ तपाईँलाई कसैले त्यति राम्रो रेस्पोन्स गरेनन् होला, तर अहिले त लोकल बडिजहरू छन्, स्थानीय सरकारहरू छन्, प्रदेश सरकारहरू छन्, त्यतातिर तपाईँ जानुभयो र तपाईँलाई त्यहाँ देख्यो भने हारालुस हुन्छ कि तपाईँसँग भएको नलेज लिनलाई, तपाईँसँग भएको स्किल लिनलाई त्यो तह अथवा त्यो वातावरण त बनेको छ नि होइन? त्यस्तो कुनै सम्भावना देख्नुहुन्छ? किनभने हामी अहिले सङ्घीय संरचनामा यहाँको नलेज कसरी लान्छौँ भन्दैछौँ।
टु बी अनेस्ट, मैले त्यो एक्सपिरियन्स गरेको छैन। So I'm just focusing what I can do. अनि I think मेरो अब्जर्भेसन चाहिँ कस्तो लाग्छ भने, whilst this is a positive thing, we all trying to help Nepal होइन, नेपाललाई हेल्प गर्नलाई हामी यो कम्युनिटी, हामीले अरू कम्युनिटीसँग हामीले टेस्टै त गरेका छैनौँ कस्तो इभल्भ भइरहेको छ भन्ने कुरा। तर नेपाली कम्युनिटी चाहिँ very enthusiastic to help Nepal. वास्तवमा अस्ति टुरिज्मको मिनिस्टर उहाँ भिजिट नेपाल 2020को क्याम्पेनमा आउँदा आउँदाखेरि मैले डिएस्पोरा टुरिज्मको एउटा डाटै निकाल्नुहोस्, I'm very sure there has to be, we are contributing a lot भनेर भनेको थिएँ। सायद उहाँले स्ट्याटिस्टिक्स निकाल्नुहुन्छ होला। यो चाहिँ नेचुरल प्रोसेस हो। We very much want to give to Nepal, but यो टपिक्स तपाईँले जुन आज मेन टपिक्स स्किल नलेजको ट्रान्सफरको कुरा गर्नुभएको छ, this is as I said at the beginning, यो चाहिँ म स्किलै ट्रान्सफर गर्छु, नलेजै ट्रान्सफर गर्छु भनेर हिँडेर बोलेर होइन। You have to do the practical thing. जसरी कुशजीले यहाँ डाक्टर साहबले गरिराख्नु भएको छ, जसरी कुमुद डाक्टर साहबले गरिराख्नु भएको छ, आफ्नो एक्सपर्टिजको आफ्नो एरियामा गरिराखेकै छौँ हामीले। We cannot be too much optimistic, too much expecting. अघि भाइले एनआरएन प्रेसिडेन्टले भन्नुभयो, एनआरएन अथवा कम्युनिटी डियास्पोराबाट एक्सपेक्टेसन पनि साह्रै धेरै छ। त्यो हामीले पनि हाम्रो एक्टिभिटिजले पनि होला त्यो बढाइदिएको कम्युनिटीको। तर it is happening, it will happen. We have to be more projecting for next 40 years, 50 years and second generation, third generation कस्तो हुन्छ भन्ने कुरालाई लिएर त्यो हिसाबमा हामी चाहिँ we all have to be more responsibly doing thing and doing the right thing. I think हाम्रो एक्सपेक्टेसन टु मच भएको छ। एन्ड we यहाँ बसेर हामीले नेपालको फेडरल सिस्टम कस्तो भइरहेको छ, भर्खर त चाहिँ इम्प्लिमेन्ट हुन लागिरहेको छ, त्यसको क्रिटिसाइज गर्ने, यस्तो भन्ने उस्तो, I don't think we are qualified all saying all this thing.
ठिक छ।
But while I say this, म आफूले प्र्याक्टिकल्ली केही गरिराख्दाखेरि मेरो हर्डलहरू त मैले लुकाउन सक्दिनँ होइन।
हो,
Politely I keep saying and managing and navigating, that's the way.
तर बहसले चाहिँ समाजसँग जोड्छ, बहसले समस्याको समाधान खोज्न सक्छ, बहसले कुनै यथार्थतर्फ डोराउँछ, बहसले कुनै निष्कर्ष निकाल्न सहयोग गर्छ नि होइन, आइडियाजहरू हुने बित्तिकै। म सुदीपजीकोमा आउँछु, अन्तिम तपाईँको केही अभिव्यक्ति छ भने, अनि रक्षाजीकोमा आएर हामी बिट मारौँला।
हस्, धन्यवाद। मैले फेरि यो टेक्नोलोजीमै फोकस गर्नुपर्दाखेरि मैले यो 2 वर्षको अनुभव स्कुल लेभलमा र विभिन्न किसिमको सरकारको लेभलमा काम गर्दाखेरि के देखेँ भनेदेखि देश तयार छ होइन, तर यो श्रेष्ठले भने जस्तै यो एकैपल्ट नहोला, क्रमिक रूपमा होला, तर टेक्नोलोजी भन्ने कुरा चाहिँ यस्तो कुरा हो कि यो धेरै पर्खिराख्नु पर्दैन। एउटा इस्टोनिया भन्ने देश छ, जुन देश चाहिँ नेपाल जस्तै उसबाट चाहिँ गुज्रेको देश हो होइन। आज 10 वर्षको दरमियानमा इस्टोनियाले यसरी प्रुभ गरिदियो कि उनीहरूले के सोच्यो भनेदेखि हामीले अब फड्को मार्नलाई सबैभन्दा सस्तो इन्भेस्टमेन्ट भनेको टेक्नोलोजी हो, लेस फोकस अन टेक्नोलोजी भनेर उनीहरू लागि पर्यो। लागि परिसकेपछि उनीहरूले यस्तो यस्तो टेक्नोलोजीको आविष्कार गर्यो, आज पेन्टागनले पनि उनीहरूको सिस्टमहरू किनिरहेको छ। भनेपछि टेक्नोलोजीलाई हामीले धेरै क्रमिक रूपमा वेट गर्नुपर्ने आज आवश्यकता छैन। आज हामीसँग पैसा भयो भनेदेखि हामी डाइरेक्ट आइफोन 10 किन्न सक्छौँ होइन, त्यो त मार्केटमा अभाइलेबल छ। त्यसैले टेक्नोलोजीलाई चाहिँ यस्तो कुरो हो जुन कुरो चाहिँ हामीले सिधै लग्न सक्छौँ। तर नेपालमा के छ भनेदेखि यो तिनवटा उसमा हुँदै गर्दाखेरि क्ल्यारिटी नहुँदाखेरि सरकारलाई एउटा कस्तो खालको सहयोग चाहिएको छ भनेदेखि अहिले मैले देखेको चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप, यो मोडलमा चाहिँ यदि हामीले कुनै अवधारणा लग्यौँ, जस्तै अहिले हामीले एडुकेसनको मोडल एक्ज्याक्टली त्यसरी नै लगिरहेछौँ होइन, हामीले सरकारलाई पैसा मागेको छैनौँ, पैसा हामी इन्भेस्ट गर्छौँ होइन, तर एक किसिमको चाहिँ हामी चाहिँ एग्रिमेन्ट हुनु पऱ्यो, जुन चाहिँ त्यो सिस्टम चाहिँ उनीहरूले प्रयोग गर्नु पऱ्यो भन्ने ऊ छ।
ओके,
त्यसैले मैले हामी सबै मतलब अस्ट्रेलिया बस्ने सबै साथीहरूलाई र जो नेपालमा गएर के गर्छु भन्ने चाहना भएको साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि यो पब्लिक प्राइभेट पार्टनरसिपको अपर्च्युनिटी नेपालमा एकदमै छ, चाहे त्यो एग्रिकल्चर सेक्टरमा होस्, चाहे शिक्षाको सेक्टरमा होस्, चाहे हेल्थको सेक्टरमा होस्।
ठिक छ, ठिक छ।
त्यसरी गयो भनेदेखि चाहिँ गभर्मेन्टलाई पनि सजिलो हुने र हामीले गर्न चाहेको चाहना पनि पुरा हुने चाहिँ मैले सम्भावना देखेको छु।
तपाईँले अनौपचारिकमा मलाई भन्नुभएको थियो कि कुनै एउटा यस्तो मुलुकहरूमा कुनै नेतृत्वमा बस्ने मान्छेहरूलाई यसरी औँलो उठाउन पनि तालिम दिन्छ अथवा बोल्दा बोल्दै बडी ल्याङ्ग्वेजमा तालिम दिन्छ। तपाईँ हाम्रा कति धेरै विधायकहरू अथवा पोलिसीमा बस्ने अथवा साँच्चै महत्त्वपूर्ण स्थानमा बस्ने कति नेतृत्वका मानिसहरूलाई सामान्य इमेल पनि लेख्न आउँदैन अथवा यस्ता कुराहरू पनि सिकाउन पाए हुन्थ्यो। पहिले त त्यहाँनिर पो एजुकेट गर्नुपर्नेछ, नलेज त्यहाँ पो लानुपर्नेछ भनेर कहीँ अनौपचारिक रूपमा भन्दै हुनुहुन्थ्यो। यसलाई बुझ्ने गरी मेरो दर्शकलाई क्विकली, तर समय छैन।
एकदमै सही कुरा हो यो। मैले अघि भनिहालेँ, यो 2 वर्षको दरमियानमा मैले धेरै लेभलको मान्छेहरू भेटेँ, चिफ मिनिस्टरदेखि लिएर मिनिस्टरदेखि लिएर सचिवदेखि लिएर विभिन्न लेभलमा भेट्दाखेरि एउटा मैले के पाएँ भने उहाँहरूमा अझै पनि त्यो जुन प्रोफेसनलिजम जुन छ होइन, एउटा कम्युनिकेट गर्नेदेखि लिएर होइन, कसैले दिएको आइडियालाई चाहिँ कसरी डाइजेस्ट गर्नेदेखि लिएर होइन, त्यसको चाहिँ कन्फिडेन्सियालिटी कसरी मेन्टेन गर्नेदेखि लिएर अथवा त्यसलाई कसरी सहजीकरण गर्नेदेखि लिएर त्यो ठुलो ग्याप छ। त्यसैले म त के भन्छु भनेदेखि नेपालमा चाहिँ यो पार्लियामेन्ट्री लेभलमा चाहिँ एउटा ट्रेनिङ इन्स्टिट्युट होस् होइन। जस्तै मैले त्यो अमलाको कुरा गरेको थिएँ, यो अमेरिकन प्रेसिडेन्टलाई पनि प्रेसिडेन्ट भएपछि ट्रेनिङ दिइन्छ होइन, यो दिइन्छ भन्ने कुरो विभिन्न मिडियामा आइसकेको कुरो हो होइन, जसमा चाहिँ उनीहरूले कसरी बोल्ने, बडी ल्याङ्ग्वेज कस्तो खालको हुनुपर्छ होइन, अथवा त्यो जुन अम्ला उठाउने कुरो हो त्यसले कस्तो खालको कुरा चाहिँ इन्डिकेट गर्छ होइन, त्यसरी जनताहरूलाई कस्तो किसिमको चाहिँ मेसेज दिन्छ भन्ने कुराहरू उनीहरूले भले जानिसकेको हुन्छ, तर त्यसलाई फर्मलाइज तरिकाले चाहिँ एज अ लिडर होइन कसरी प्रेजेन्ट हुने, जनताहरूसँग कसरी मनको चाहना जित्ने भन्ने कुरो चाहिँ I think नेपालमा सायद यो एउटा भइदियो भनेदेखि मतलब नेपाली लिडर्सहरूले पनि त्यो भिजनलाई अलिकति अगाडि बढाउन सक्छन् भन्ने चाहिँ मेरो भनाइ हो।
ठिक छ, ठिक छ, ठिक छ। रक्षाजी, कुनै त्यस्तो डिजाइन आइरहेछ दिमागमा तपाईँ?
टेक अवेको रूपमा म अहिले लोकल गभर्मेन्टको लागि एउटा एडभाइस दिन चाहन्छु।
Live locally, think globally. सकेसम्म लोकल रिसोर्सेस, ह्युमन रिसोर्स, सबै चिज लोकल प्रयोग गर्ने कोसिस गर्नुहोस्। प्युठानमा यदि तपाईँ सोलर ग्रिड बनाउँदै हुनुहुन्छ भने प्युठानको इन्जिनियरहरू खोज्नुहोस्। जनकपुरको डिजाइन, सिटी डिजाइन गर्दै हुनुहुन्छ भने जनकपुरको लोकल मान्छे बोलाउनुहोस्। कल्चरसँग भिज्नु, बुझ्नु जरुरी छ। It's a huge thing that is valued here. Australia as a new country, country of migrant, we value it here.
म यसलाई यसरी जोडौँ कि कुनै एउटा मान्छेले हामी फेरि बाहिरको नलेज लाने भन्दै गर्दाखेरि यहाँको कुनै एउटा राम्रो घर देखेर त्यसको रेप्लिकेट गर्न सकिँदैन काठमाडौँमा, किनभने अथवा नेपालमा, किनभने कताबाट घाम लाग्छ, कताबाट हावा चल्छ, कति पानी पर्छ, कति बादल लाग्छ भन्ने कुराले पनि अर्थ राख्छ।
कन्टेक्स्ट बेस
त्यसकारण कन्टेक्स्ट बुझ्नुपर्छ। ओके,
थिङ्क ग्लोबली भन्दाखेरि we can create global platform, discussion forum. कुनै प्रोजेक्ट कुनै नगरपालिकामा डेभलप हुँदैछ, पुट it out, प्रपोजलहरू फेजदेखि नै, कन्सेप्ट फेजदेखि नै इन्टरनेटमा राख्न सकिन्छ। Bring ideas from across whole everywhere, होइन? ओपन होस्, सबैले कन्ट्रिब्युट गर्न सकोस्। स्किल माइग्रेन्ट्स अस्ट्रेलियामा धेरै छन् who wants to do even from here.
समयको कारणले डाक्टर कुमुद धितालजी, अब आज हामीले जति पनि छलफल गऱ्यौँ यो छलफललाई मुटु दिनुहोस्, एउटा स्वस्थ मुटु हालिदिनुहोस्।
ल ल, म अलिअलि भनेको कुराहरू यहाँ व्यक्तिगत रूपमा गर्छु अनि त्यहाँबाट समराइज गरिदिन्छु कि। अब शेषीले भन्नुभयो त्यो नलेज ट्रान्सफर, आज फेरि यो नलेज ट्रान्सफर मात्रै भएन, यो इनोभेसन र प्रोस्पेरिटी पनि मैले सुनेको थिएँ कि। अब त्यो नलेज ट्रान्सफर भइरहेछ भनेको एब्सोल्युटली राइट, त्यो भइरहेछ, हर्डल्स हुँदो रहेछन् र यो सोसल प्रोजेक्टहरू तर्फबाट पनि भइरहेछ, व्यक्तिगत रूपमा कमर्सियल प्रोजेक्ट्सले पनि भइरहेछन्, तर भइरहेछ। अनि शेषजीको त कहिले कहिले म अलिकति भाषण पनि सुन्छु, यो युट्युबमा पनि हुँदो रहेछ, र उहाँले एउटा अस्ति नै दिनुभएको थियो एउटा भाषण, त्यसमा पनि रातो मसी कि हरियो मसीले लेख्या पनि रहेछ। अनि त्यो रातो मसी चाहिँ नराम्रोमा चाहिँ नि ब्युरोक्रेसी आइपुगेको थियो, अनि त्यो ब्युरोक्रेसी उहाँले पनि उठाल्नुभयो। माने नेपालमा हाम्रो ब्युरोक्रेसीले कहिले कहिले हर्डल दिँदो रहेछ, तर नेभिगेसन गर्न सकिँदो रहेछ कहिले कहिले, तर धेरैलाई मुस्किल पनि हुन्छ होइन। अब जस्तै शेषजी जस्तै हाम्रो महतोजी, भट्टजी, पुन्जी यिनीहरूले धेरै गरेका छन्, तर त्यो देशको मुखै फेर्न सक्ने सब मान्छेहरूलाई पनि त्यो गाह्रो हुँदो रहेछ भनेपछि हामीहरूले त अलि जमघट गरेर एकदम फोकस गर्नुपर्ने जस्तो अवस्था आएको छ मेरो विचारमा कि। राजुजीले भन्नुभयो नलेज ट्रान्सफर कति गाह्रो छ, किन गाह्रो छ भने एक्सपर्ट्स पनि पुगेनन् र त्योभन्दा पनि धेरै हाम्रो इन्फ्रास्ट्रक्चर पुगेन, उहाँले त्यो भन्नुभयो। अनि त्यहाँबाट यतातिर अर्बन डिजाइनबाट कति मिठो कुरा सुन्यो कि कारको इन्जिनको सट्टा हामी अब मान्छे मान्छेको इन्टरेक्सन बढाउने अर्बन प्लानिङतिर जाउँ। जब त्यही टेक्नोलोजी ट्रान्सफर हामीले लिएर त्यो टेक्नोलोजी अपटेक लिएर त्यो आइफोनको कुरा गर्नुभयो, आजकल क्रिकेट पनि खेलेको देखिँदैन बाहिर, अब त्यो बढाउन सक्यो भने कति रमाइलो हुँदो होला कि। अनि त्यसपछि चाहिँ नि यता सुन्यो यो डिजिटल ट्रान्सफर्मेसन, अनि डिजिटल ट्रान्सफर्मेसनमा एकदम ठिक भन्नुभयो, स्कुल हाम्रो यति छन्, अब कति केटीको निम्ति बाहिर जान्छन्, तर आखिरमा बाहिर गएर कति गाह्रो हुन्छ, गरिब ठाउँमा बस्नुपर्छ, त्यहाँको स्कुल पनि राम्रो छैन। त्यही पैसाले आफ्नो केटाकेटी काठमाडौँमै, नेपालमा अरू ठाउँमा पनि कतिवटा यति माने राम्रा स्कुलहरू छन् कि तिनीहरूले अन्तर्राष्ट्रिय लेभलमा टप टप स्कलरसिप पाएर कहाँ कहाँ पुग्छन् है। त्यो हामीले त्यो पनि विचार गर्दैनौँ कहिले कहिले। र उहाँले ब्लक चेनको कुरा गर्नुभयो, अब ब्लक चेनले कति मद्दत गर्दो रहेछ कृषिदेखि लिएर, त्यसो भए त हाम्रो घुस पनि खतम हुन्छ है नि त, त्यो घुस दिनै मिल्दैन, सबैको एक पैसा पैसा सब थाहा हुन्छ ब्लक चेन टेक्नोलोजी ल्यायो भने
बिचौलियाहरूको अन्त्य हुन्छ।
त्यसो टेक्नोलोजी अडप्सन हाई छ तर ड्रप आउट रेट एकदम छ। अनि उहाँले भन्नुभयो यो रोल मोडल, प्रोफेसनल रोल मोडल्सहरू धेरै भइदिएन गाउँ गाउँमा, अनि मोटरसाइकल हेरेर, रङ्गी टिभी हेरेर मान्छेहरू त्यतैतिर लागे। अनि कुशजीले पनि सुन्यो कि दोहोरो नलेज ट्रान्सफर भइरहेछ, त्यो त झन् राम्रो हो, उताबाट पनि यहाँ आउन पाएँ, यहाँबाट उता पनि जान पाएँ। तर त्यसमा म दुई थोक थप्छु स्वास्थ्यको विषयमा कि हाम्रो एउटा प्रब्लम के छ भने यो ब्रेन ड्रेनको कुरा आइरहेको थियो, अलिकति पछि भनौँला, तर यो युनाइटेड नेसन्स र WHO र वर्ल्ड ब्याङ्कको 2030को प्लान अनुसार युनिभर्सल हेल्थ कभरेज हुनुपर्ने हो। नेपालमा कसरी ल्याउने युनिभर्सल हेल्थ कभरेज? त्यो ब्रेन ड्रेन is normal, मान्छे बाहिर गएर आफ्नो आफ्नो व्यक्तिगत करियरको निम्ति अथवा जानको निम्ति उसको बसाइ, त्यो एकदम नर्मल, त्यसलाई हामीले के गर्न सक्दैनौँ।
मान्छे भनेको मोबिलिटी हो, ऊ एक ठाउँमा बस्न सक्दैन। हो,
हामीले त्यो गेनमा धेरै ल्याउन पर्दैन, हामीले एउटा दुईवटा च्याम्पियन्सहरू ल्याए पुग्छ त्यो इन्करेजमेन्टको निम्ति र एज अ सोकेस। सो कसरी चाहिने इन्भाइरोमेन्ट सपार्ने कि त्यो ब्रेन ड्रेन हुँदैन। त्यसमा स्वास्थ्यकोमा मात्रै म के भन्छु भने 2024 सालमा युनाइटेड स्टेट्स अफ अमेरिकामा मात्रै है चिकित्सकहरूमा 24,000 चिकित्सकको कम्ती हुने छ। तिनीहरू अरू अरू विषयमा छोडिदिनुहोस्, स्वास्थ्यमा नर्सिङ छोडिदिनुहोस्, फिजिसियन छोडिदिनुहोस्, सर्जनको मात्रै 24,000को कम्ती कहाँबाट जाने भयो? हामीले सुन्यौँ A class, B class, C class सुन्यो नि त, नेपाल, बङ्गलादेश, हिन्दुस्तान, अहिले अफ्रिकाबाट क्यानाडामा गइरहेछन्। भनेपछि जहाँ हामीलाई चाहिएका छन्, नर्स चाहिएका छन्, डाक्टरहरू चाहिएका छन्, त्यहाँबाट त गइरहेछन्। त कसरी हामीले तिनीहरूलाई समातेर लिने राख्ने, त्यो आयो। अनि अलि नेपालकै कुरा गरौँ, हामीले जनसङ्ख्या अनुसार हेर्ने हो नेपाल अहिले त्यसै 41औँ जस्तो छ है मुलुक संसारमा, 200वटा चान्चुन मुलुक छन्। जिडिपीद्वारा हेर्ने हो भने हामी 90तिर पुगेका छौँ। पर्सनल पर क्यापिटा इन्कमतिर हेऱ्यौँ भने हामी 190भन्दा पनि कम छौँ। तैपनि प्रोग्रेस भए होइन, नेपालमा प्रोग्रेस भइरहेछ। इकोनोमिक फोरमले गरेको मेट्रिकद्वारा हेर्नु भने, इन्टरनेसनल डेभलपमेन्ट इन्डेक्स हेऱ्यो भने नेपाल चाहिँ साउथ इस्ट एसियामा अहिले 22औँ भइसकेको छ र साउथ इस्ट एसियामा त पहिलो भइरहेछ 5 वर्षको डेभलपमेन्ट अनुसार। त्यसको माने केही न केही त भइरहेछ, राम्रो चिज भइरहेछ। म नेपाल जान्छु, कति रमाइलो कुरा, युवकको उनीहरूको आँट, उनीहरूको शक्ति, उनीहरूको will to do thing एकदम छ कि it's palpable छ अहिले।
नयाँ आइडिया, नयाँ इनोभेसन,
काठमाडौँ अहिले जानुभयो भने एकदम आज भोलि नै त्यसै थाहा हुन्छ कि छाम्नै सकिन्छ झन् भन्नु पऱ्यो है, हावामै थाहा हुन्छ, छामिन्छ।
एन्टरप्रेनर्सहरू प्रशस्त, डाइभर्सिफाइड।
तैपनि हामीले कति कुरा देख्यौँ गाह्रो भइरहेछ कि त के गर्ने त? अब व्यक्तिगत रूपमा पनि भइरहेछ, जस्तै केसीले भन्नुभयो कमर्सियल एस्पेक्टमा यहाँ त्यहाँ। अब राजुजीको एउटा कम्पनी छ, मेरो पनि एउटा बायोटेक्नोलोजी इन्क्युबेटर छ। हामी मिलेर अब कसरी चाहिने उहाँको मैले चिरफार गर्दाखेरि त्यो रगत थाम्ने पोलिमर बनाउने कसरी गरेर हामी जोइन गर्दैछौँ। त्यस्तै उहाँले अलिकति भन्नुभयो, एनआरएनकै सदस्य हुनुहुन्छ हाम्रो ढकालजी हुनुहुन्छ, उहाँसित मैले काठमाडौँ भेट्ने राजुजीसित र राम्रो प्रोग्राम रहेछ एउटा गण्डकी अञ्चलमा उहाँ नवलपरासीमा गैँडाकोटको युनिभर्सिटी खडा गर्ने, फेडरल लोकल म्युनिसिपालिटीको पर्मिसनद्वारा एनआरएनको सहयोगले अरूहरूले गरेर खडा, it's a wonderful idea. अब त्यसलाई कसरी हामीले रियालिटी बनाउने? अब मुख्य उसमा जाउँ, अब कसरी त्यसो भए what do we need? सबैले भनेको अनुसार we need national framework, integrated approach चाहियो। त्यसमा फेरि हामीले सुन्यौँ कि त्यो चाहिँ फरवर्ड भिजन चाहियो। कस्तो भिजन चाहियो? कस्तो चाहियो कि त्यो चाहिँ नि अनेस्ट र नियमित रूपमा हुनु पर्यो, त्यो पनि सुन्यो कि त्यो। अनि अर्को कुरा चाहिँ के चाहिँ फेडरली के अन्डरस्ट्यान्ड गर्नु पऱ्यो भने हामी बाहिर बसेका डायस्पोराका नेपालीहरू हामी आफ्नो देशप्रति माया केही कम छैन। तपाईँले सुन्नुभयो, साँच्चै भन्यो भने त्यहीँ बसिरह भन्दा नेपालबाट बाहिर जाँदाखेरि आफ्नो माया झन् बढ्दो रहेछ, त्यो एउटा बुझ्नु पऱ्यो। अनि घरमा चाहिँ नि नेपालमै के चाहिँ पोलिसीहरू र त्यो ब्युरोक्रेसी कसरी सपार्नु पऱ्यो कि हामीहरू जस्तालाई व्यक्तिगत रूपमा होस्, संस्थाद्वारा होस् अथवा हामी नेपाली डायस्पोराको तर्फबाट मद्दत सहयोग हामीलाई गर्न सजिलो हुन्छ। अनि अर्को कुरा के देखियो भने चाहिँ नि साँच्चै नै गर्ने हो भने त्यो देशतर्फैबाट गर्नु पऱ्यो। यो त एउटा इन्टिग्रेटेड अप्रोचमा के चाहियो, सरकार, इन्डस्ट्री, फिलान्थ्रोपी र प्राइभेट सेक्टरबाट इन्टिग्रेट गरेर मात्रै यो इनोभेसन टेक्नोलोजीतिर जानु पऱ्यो। त्यो इकोनोमिक फोरमले अर्को के भन्यो भने हामीले राम्ररी सप्रिया भए पनि यो 5औँ वर्षमा हाम्रो ल्याक के भयो, एउटा चाहिँ पर क्यापिटल इन्कम धेरै कम भयो, अर्को चाहिँ नि टेक्नोलोजी अपटेक धेरै भए पनि हाम्रो टेक्नोलोजीमा रिसर्च हुँदै भएन, त्यो कसरी बढाउने र आखिरीमा चाहिँ नि हामी डायस्पोराबाट यो सबै कुरा गर्ने हो भने हामी डायस्पोरा पनि धेरै नै मोर युनिफाइड हुनु पर्यो।
ओके, अर्को एउटा थप्न सकिन्छ डाक्टर साहब कि यसमा कि अक्सर तपाईँहरू यहाँबाट जाँदा आउँदा रोकिने अडिने ठाउँ चाहिँ काठमाडौँ मात्रै बन्छ। कुनै कुनै बेला प्रदेशतिर जानुभयो अथवा कुनै मेयरको महानगरपालिकामा भेट्न जानुभयो भने सम्भवतः लोकल गभर्मेन्टले तपाईँ जस्तो इन्टरनेसनल फिगर्सहरूलाई अरू welcome गर्छ होला, अरू कोलाबोरेसनको आइडियाजहरू आउँछ होला। अक्सर एनआरएनको कन्फरेन्स पनि अथवा अरू कुनै एक्टिभिटिज, फेरि हामी सङ्घीय संरचनाको कुरा गर्दा गर्दै पनि धेरै त काठमाडौँ नै हुन्छ नि, तपाईँहरू पुगेर काठमाडौँमै अड्केर त्यतैबाट आउनुहुन्छ, अन्त त पुग्नै पाउनुहुन्न। त्यो खालको भिजिट्सहरू बढायो भने त्यो लोकल बडिजहरूले त एक्सपर्टिज खोजेको छ, उसलाई त विकास दिनु छ, उसले समृद्धि खोजिरहेछ, तर त्यसको लागि फेरि नलेज चाहियो, यो सबै ज्ञान चाहियो। त्यो कुनै किसिमको एक किसिमको रियलाइजेसन अथवा एक किसिमको प्रतिबद्धताले केही अर्थ राख्छ?
होइन, त्यो त राम्रो हुन्थ्यो, त्यो सहयोग दिन पनि सजिलो हुन्थ्यो, तर गाह्रो छ हेर्नु, सबैलाई छुट्टी पनि लिन पनि गाह्रो हुन्छ। अब दुई तला गयो, आफ्नो जहानलाई भेट्ने हुन्छ, म त सकेसम्म लुकी लुकी जान्छु होइन, कहिले कहिले आफ्नै पर्खौली गोर्खातिर आफ्नो जहानलाई लैजान्छु, देखाउँछु, अब त्यहाँ भेटिन्छ ओरिन्छ चिनिन्छ, यस्तै यहाँले भने जस्तो हुन्छ, तर समय चाहिन्छ, अलि फोकस गरेर अर्गनाइज हुनु पऱ्यो, त्यो गर्न गाह्रो हुन्छ त्यसरी व्यक्तिगत रूपमा।
हुन्छ,
हाम्रो टिम चाहिँ सरी त्यो चितवन गएको थियो कि काठमाडौँ जान्छ, अनि त्यसपछि ट्रेकिङ गर्छ, चितवन जान्छ, त्यहाँ पनि प्रोग्राम गर्छ। त्यसैले that's possible. तपाईँले भन्नुभएको एकदम ठिक हो।
हुन्छ,
त्यसमा एउटा एडभान्टेज के छ भने दिलभूषणजी, यो स्टेटले गर्दाखेरि कुनै पनि विज्ञहरू जुन त्यो पर्टिकुलर स्टेटबाट आएको छ भने उसको माया मोह त्यतातिर बढी हुन्छ र उसले डाइरेक्ट एक्सेस गर्न पायो नि। पहिला जस्तो एउटा फेडरललाई गभर्मेन्टलाई साँकुरो बाटोबाट एप्रोच गर्नुको सट्टा अब त्यो विज्ञ आफ्नो प्रदेशमा गएर त्यसले त्यो एक्सेस गर्न पाउने, त्यो चाहिँ अहिलेको नयाँ स्ट्रक्चरको फाइदा भनौँ।
हुन्छ। म मेलबोर्न एडिसनमा टफटकको अस्ट्रेलिया टुर डायस्पोरा एडिसनमा तपाईँहरूको विचार, समय र यो सुझावका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण प्यानलिस्ट र तपाईँ सहभागी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much.